नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी 4 यहाँलाई स्वागत छ। म सुनिल दाहाल। सामान्य प्रशासन मन्त्रीको घुसको अडियो डिल सार्वजनिक भइसके पछाडि यो विषय सडकदेखि सदनसम्म तातेको छ र प्रमुख प्रतिपक्षीहरूले यसको अर्को राजनीतिक बहाना पाएका छन् र प्रधानमन्त्री केपी शर्मा ओलीको मौनताको विषय पनि उठान गरेका छन्। राजकुमार गुप्तालाई बर्खास्त गर्नुपर्छ भनेर सत्तारूढ दलकै नेता र सांसदले संसदमादेखि लिएर सडक र सामाजिक सञ्जालमा चर्को आलोचना गरिरहेका छन्। मन्त्री गुप्ता भने चुपचाप बसिरहेका छन् र प्रधानमन्त्रीको मौनताप्रति पनि मानिसहरूले प्रश्न उठान गरिरहेका छन्। यस विषयमा भूमि सुधार मन्त्री पनि तानिसके पछाडि यसको खास के हो त, भित्री र चुरो कुरो के हो, आज हामी विशेष गरी यो विषयमा बढी केन्द्रित भएर छलफल गर्दैछौँ भने त्यो सँगै भूमि विधेयकको विषय पनि यतिखेर चर्चाको विषय बनेको छ। भूमि विधेयक स्वार्थमा केन्द्रित रहेको र भूमाफियाले बाहिरै बनाएर बाहिरै तयार गरेको भनेर पनि यतिखेर विभिन्न खालका टीका टिप्पणी र विश्लेषण भइरहेको छ। भूमि विधेयक साँच्चै नै मन्त्रालय बाहिरै लेखन पठन भएको हो त भन्ने विषय पनि आज हामी छलफलमा केन्द्रित गर्दैछौँ भने त्यो सँगै समसामयिक र केपी शर्मा ओली नेतृत्वको सरकार एक वर्ष पुरा भयो, उपलब्धि के भयो, आम नागरिकले के पाए र सरकारको अबको उद्देश्य के, यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारी। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद छ यहाँलाई।
आराम हुन्छ?
ठिकै छ।
अब सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले 78 लाखको घुसको डिल गरे र त्यो डिलको 9 मिनेट 19 सेकेन्डको त्यो अडियोमा मन्त्री गुप्ताले तपाईँको नाम पनि बोलेका छन्, मुछेका छन्।
हजुर,
भूमि आयोग बनाउँदाखेरि तपाईँले प्रत्येकसँग पैसा उठाएको हो? म छलफल यहाँबाट प्रारम्भ गर्छु, किनकि विषय कहाँबाट उठान भयो भन्दाखेरि कास्कीको भूमि आयोगको अध्यक्ष बनाउँदाखेरि तपाईँले 1 करोडसम्मको डिल गरेको भनेर मन्त्री गुप्ताले अडियोमा बोलेका छन्।
अब ठिक छ। हजुर,
खास कुरो के हो, म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
अब कसले के भन्छ, कसले कहाँ के हल्ला गर्छ, कसलाई के फाइदा उठाउनु छ, कसलाई के आफ्नो अनुकूल बनाउनु छ, त्यो एउटा पाटो होला। तपाईँहरूले नै
हल्ला कसले गर्यो भन्दाखेरि नेकपा एमालेको नेता तपाईँको उनले भनेका छन्, मैले 70 सालदेखि म बलराम अधिकारीलाई चिन्छु र त्यो पनि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री, त्यही पनि एमालेका, उनले हल्ला गरे।
खोजीनीति गर्ने विषय हो। सुन्नुहोस्, चिनजान एउटा पाटो भयो, काम र व्यवहार अर्को पाटो हुन्छ। त्यो तपाईँले पनि धेरै मान्छेहरूलाई चिन्नुहुन्छ, सबैसँग व्यवहार गर्नु चाहिँ गर्नुहुन्न एउटा कुरो। अनि तपाईँसँग सबै के अरे काम सन्दर्भ जोडिन्छ कि जोडिन्न अर्को कुरो हुन्छ, होइन? हामी के छ भने आफ्नो आफ्नो जिम्मेवारी छ, आफ्नो आफ्नो जिम्मा अनुसार काम गर्ने कुरा हो। कसैले कसैलाई आफ्नो अनुकूल बनाउन कसैले केही भन्छ भने मेरो भन्नु केही पनि छैन। जसले चाहिँ भन्छ, जसले कुरा गर्छ, जो ती विषयहरूमा उठान गर्छ, उहाँहरूले त भोलि एक न एक दिन त बाहिर आउँछ नि त, एक न एक दिन चाहिँ सार्वजनिक हुन्छ।
भयो त सार्वजनिक।
अनि भोलि कसले भनेको, को बोलेको, सुन्नुहोस् म भन्दैछु, त्यो भिडियो कहिलेको, त्यो कहिलेको खोजीबिनी गर्ने कुरो एउटा पाटो होला, होइन, एउटा पाटो होला।
मन्त्री गुप्ताको अडियो पनि अहिलेको होइन नि त, 1-2 महिना अगाडिकै अडियो हो। अनि
उहाँहरूले गर्ने कुराहरू कोसँग कुन सन्दर्भमा गर्नु त्यो अर्को पाटो होला। तर चाहिँ के छ भन्नु होला, मैले मेरो कुरो गर्नुपर्दा म भूमि व्यवस्था सहकारी तथा गरिब निवारण मन्त्रीको जिम्मेवारी लिएको मान्छे, मलाई नेपाल अहिलेको सरकार, नेपाल सरकार संयुक्त सरकार हो, नेपाली काङ्ग्रेस, एमाले, अरू साना पार्टीहरू मिलेर बनेको संयुक्त सरकार हो यो।
हो हो
यो सरकारले विगतमा हुन नसकेका कामहरू, कानुनमा नमिलेका कुराहरूलाई कानुन मिलाएर जनताका समस्याहरू हल गर्ने भनेर बनेको सरकार हो। त्यसलाई नै इङ्गित गरेर, त्यसलाई टार्गेट गरेर काम गर्न खोज्दाखेरि कतिपय मान्छेहरूले यिनीहरूले काम गर्ने भए भनेर जस लिने भए भन्ने पनि परेको हुनसक्छ। कतिपय आफ्नो पालामा गर्न नसक्ने यिनीहरूले गर्ने भए अब हामी सकिन्छौँ कि भन्ने पनि हुनसक्छ। कतिपयले के छ भने आफ्नो अनुकूल बनाउन केही सकिन्छ कि भनेर तुनामुना बुनेका नि हुन सक्छन्। त्यसकारण मलाई के विश्वास छ भने म के कुरामा तपाईँहरूलाई ढुक्कसँग भन्छु भने मैले सरकारले बनाएको नीति र मेरो मन्त्रालयसँग सम्बन्धित भएका विषयहरूमा केन्द्रित भएर मैले कामलाई अगाडि बढाउने हो, नमिलेका ऐन कानुनलाई मिलाउने हो।
तपाईँसँग जोडिएको मन्त्रालय तपाईँसँग जोडिएको मन्त्रालय, तपाईँसँग जोडिएको विषय प्रसङ्ग मन्त्री गुप्ताले डिल गरिरहेछन्।
जहाँसम्म गुप्तासँगको कुरो गर्नुहुन्छ, हजुर सुन्नु, म भन्दैछु, जहाँसम्म गुप्ताले के भने मसँग आएर भनेका पनि छैनन्, मसँग भेट भएर कुरो भएको पनि छैन, होइन?
अनि तर उनले भने भूमि मन्त्री बलरामले पनि खाइसक्यो, अडियोमा छ।
त उनले यदि उनले सुन्नुहोस्, उनले त्यो भनेको कुरो अडियोमा आयो भन्ने मैले पनि सुनेको छु।
तपाईँ अडियो सुन्नुभयो?
यदि हो भने मैले सुनेको छु, अब पुरै सुनेको छैन होला, केही सुनेको छु।
तपाईँले अडियो सुन्नुभयो? हो।
उनले यदि त्यो भन्छन् मेरो अगाडि आएर भन्नु पऱ्यो नि, तैँले यति बेला यहाँ लिएको छ भनेर भन्न सक्नु पऱ्यो नि,
भनेपछि राजकुमार गुप्ता, सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तालाई तपाईँको चुनौती र च्यालेन्ज, प्रत्यक्ष सवाल जवाफ गरौँ।
होइन? उहाँलाई चुनौती र च्यालेन्ज भन्दा पनि उहाँले त्यो म भन्दैछु हो सके, मैले ठिक छ, मैले भन्दैछु, यदि उहाँले मेरो अगाडि तैँले यति बेला मसँग यति लिएको अथवा तैँले यहाँ मसँग यो डिल गरेको भन्न सक्नु पऱ्यो नि।
तपाईँको राजनीतिक करियरै सक्दिन खोजिसके मन्त्री गुप्ताले, अनि तपाईँ के हेरेर बस्नु भएको छ? अनि
अनि दियो भने त्यति बेला तपाईँहरूले के भन्नुपर्छ त्यति बेला भन्नु होला नि।
प्रमाण दिए भने त सक्नुहुन्छ?
किन नसक्ने, किन नसक्ने?
कसम तपाईँले घुस खानु भएको छैन?
मैले खाएको छैन,
पशुपतिनाथले सक्ने?
किन नसक्ने भने कसले के भन्छ भने क्या।
अनि
हामी आफ्नो किसिमले काम गर्ने सन्दर्भमा कसैले केही चाहना राखे होला, मेरो नाम बेचेर कतिपय मान्छेले काम गर्न खोजेका पनि मैले थाहा पाएँ, होइन?
हामीले सुन्यौँ, यही
होइन, मेरो नाम बेचेर अब कतिपय मान्छेहरू
कुर्सीमा तपाईँले मन्त्री हुने बित्तिकै बोल्नु भएको थियो कि म घुसको कारोबार त म सुन्नै चाहन्न, गर्ने त परे जाओस् भन्नुभएको थियो।
म भन्दैछु, किनभने हामी जन्मँदाखेरि कुनै यत्रो बिटो लिएर जन्मेको नि होइन, मर्दाखेरि पनि त्यो बिटो लिएर जाने पनि होइन।
आजको दिन
हामी यो मन्त्री नभएको पनि त म चलेको थिएँ नि। अहिले त मैले देश र जनताको काम गर्ने सन्दर्भमा, पार्टीमा काम गर्ने सन्दर्भमा पार्टीले पनि यसले गर्न सक्छ भनेर मलाई विश्वास गरेर पठाएको छ।
हो हो
सरकारमा हामी संयुक्त सरकारमा बसेका छौँ, यो बेलामा हामीले अझ उत्कृष्ट काम गरेर देखाउनु पर्छ भन्ने मान्यताको साथ अगाडि बढेको व्यक्ति हो। त्यसकारण मैले यहाँ आएको कुरो प्रसङ्ग कोट्याउनु हो, आएको कुरो प्रसङ्ग हजुर
ल, अनि म त्यसमा आउँछु। त्यसभन्दा अगाडि यो तपाईँको नाम राजकुमार गुप्ताले मुछिसके पछाडि 78 करोडको घुस डिलमा तपाईँले राजकुमार गुप्तालाई फोन गरेर सोध्नुभयो
हजुर, मैले त पटक पटक भनेको छु, तपाईँ
होइन? यो उनले तपाईँलाई पोलिसके पछाडि तपाईँले सोध्नुभयो के आधारले तपाईँले मेरो नाम लिनुभयो भनेर?
सुन्नु न, म भन्दैछु, मैले उहाँसँग भन्दा तिमी जुन मन्त्रालयसँग सम्बन्धित छौ त्यही मन्त्रालयसँग सम्बन्धित कामहरू गर, अरू मन्त्रालयसँग सम्बन्धित कामहरूमा कसैले केही भन्यो भने भोलि ठिक हुन्न भने मैले त भनिसकेको छु,
ए तपाईँले भनिसक्नुभयो।
धेरै पटक भनेको छु।
पोखराको बाटुले चौर स्थित 134 रोपनी जग्गाले मन्त्रीलाई टुलुटुलु हेरेर बसिरहेछ, अनि उनी चुप लाएर बस्छन् त मन्त्रीज्यू?
होइन, त्यो मन्त्रीलाई हेऱ्यो भने उहाँलाई कसरी हेरेछ उहाँले जान्नु पर्यो, होइन?
मालपोतको विषय पनि छ नि त, तपाईँले सरुवा गर्नु पर्यो नि मालपोतका हाकिमहरूलाई।
मालपोतको विषय होला, अरू सरुवाको विषय होला, यस्तो छ। सरुवा गर्ने भनेको विधि छ एउटा, होइन? विधि छ, त्यो विधि अनुसार सरुवा हुन्छन्।
अनि
कसैले गल्ती गर्यो भने सरुवा हुन्छ, नत्र विधि अनुसार सरुवा हुन्छ। अनि कसैले भन्दैमा ठ्याक्कै सरुवा हुन्छ भन्ने पनि होइन, होइन? त्यो सरुवा गर्ने काम हाम्रो कार्यालयको, उहाँ त्यो कार्यालयको त होइन, त्यो कार्यालयको त होइन, हामीले सार्ने हो। हाम्रो मन्त्रालयको आन्तरिक ठिक छ, बाह्य रूपमा उहाँहरूले तान्न सक्नुहुन्छ, लान सक्नुहुन्छ, के के गर्न सक्नुहुन्छ, त्यो उहाँहरूको अधिकार कुरो।
हो, तर आन्तरिक भूमि सुधार मन्त्रालयको जिम्मेवारी हो।
तर आन्तरिक त हामीले मिलाउने हो, आन्तरिक सरुवा गर्ने कुरो हाम्रै कुरो हो।
तर प्रमुख ल भन्नुहोस् त।
त्यसमा पनि फेरि फरक फरक छ, त्यसमा फरक फरक छ। मन्त्रीसँग त्यो सम्बन्धै छैन। सहसचिवहरू क्याबिनेटले सामान्यको सिफारिसमा क्याबिनेटको सहमतिमा सामान्यले गर्छ, उपसचिवको सरुवा सचिवले गर्नुहुन्छ, उपसचिवभन्दा तलको सरुवा चाहिँ विभागहरूले गर्छन्, नापी विभाग छ हाम्रो, मालपोत विभाग छ, विभागहरूले गर्छन्। अनि मन्त्रीसँग किन सरकारको कुरो गर्ने?
शाखा अधिकृतको चासो हुन्छ मन्त्रीलाई सरुवामा।
शाखा जसले स्वार्थ लिएको हुन्छ, जसलाई केही स्वार्थ पुरा गर्नु छ, उसको चासोको विषय बन्छ, नत्र किन बनाउनु परेको छ?
रामचन्द्र अधिकारीले चिन्नुहुन्छ?
रामचन्द्र चिन्छु, मेरै मन्त्रालय अन्तर्गतको कर्मचारी हो,
कास्की सरुवा गराउनलाई 53 लाखको घुसको अफर दिएको
उसलाई सरुवा गराउन
नोटसहित अख्तियारमा पुगेको छ।
फोटो खिचेर।
ल ठिक छ, पुगेछ भने पुगोस् होइन, के के पुगेको छ त उसलाई सरुवा गराउनको निम्ति कसैले केही डिल गर्यो होला, उसले के गर्यो गरेन भनेर सरुवा गराउन खोज्यो होला होइन, उसलाई ल्याउन पनि खोज्यो होला कतिपयले कास्कीमा। त्यो त भोलि प्रक्रियागत रूपमा हेर्ने हो भने उसको ऊ रामचन्द्र अधिकारी त्यहाँ छँदै पनि छैन, हल्लै हल्लामा फेरि जाँदैछ अरे भन्ने भन्छन् भन्ने पनि सुन्छु मैले होइन, सुन्छु।
हो, व्यापक चर्चा छ।
अब यो कहाँ कसरी कुरा आउँछ त्यो
53 लाखको म्यानेजमेन्ट व्यवस्थापन गर्नको लागि अब उनी फेरि रामचन्द्र अधिकारी कास्कीको मालपोत प्रमुख भएर जाँदैछन्।
अब त्यो कसले भन्छ कसरी गर्छन् त्यो उनीहरूको कुरो होला।
53 लाख काउसो भइसक्यो।
हाम्रो मन्त्रालयमा त त्यो कुरो त आएको छैन। हाम्रो मन्त्रालयले सार्ने होला त्यहाँ सार्दा कि त सामान्यले उतैबाट सारेर अन्त्य पठाउनु पऱ्यो।
53 लाख कसले खायो त?
कसले खायो त उहाँहरूले जान्नु पऱ्यो, कसले खायो भन्ने कुरो।
बलराम अधिकारीले कि राजकुमार गुप्ताले?
अब कसले खायो त उहाँहरूले जान्नु पऱ्यो नि, किनभने मसँग त कुरै भएको छैन।
थाहा छैन, पक्का हो?
रामचन्द्र अधिकारी त्यहीँ छ, रामचन्द्र अधिकारीलाई त्यहाँ फिर्ता लैदिनको निम्ति पैसो डिल गरेको भए सोध्नु न तपाईँहरूले होइन। या अहिले चिरञ्जीवी हुनुहुन्छ त्यहाँ, चिरञ्जीवीलाई सार्नको निम्ति त्यसलाई सरुवा गर्नको निम्ति पैसा दिए अरे भन्ने हल्ला पनि मैले सुन्छु होइन, त्यो पनि आइरहेछ होइन।
हो, त्यो पनि आइरहेको छ आजको पत्र पत्रिकामा।
त्यसो भएको हुनाले चिरञ्जीवी त त्यहीँ छन् त, त्यहीँ छन्।
व्यापक आएको छ आजको पत्र पत्रिकामा। ती छन्।
अनि
चिरञ्जीवीले मानेनन्।
चिरञ्जीवी सार्ने त फेरि हाम्रो मन्त्रालयले होला, अरू मन्त्रालयले सार्ने होइन होला। कि त के गर्न मानेनन्?
चिरञ्जीवीले मानेनन्। सुमन लामा बिचौलियाको डिल
अनि डिल के के गरे उहाँहरूले जान्ने कुरो हो क्या, बुझे
134 रोपनी जग्गाको डिलमा तपाईँको अहिलेका मालपोतका प्रमुखले मानेन।
होइन। त्यो त मालपोत अब कसरी लगे त्यो उनीहरूले जान्ने कुरो हो, कसले लगेको भन्ने कुरो पनि होइन।
पहिला मान्छेमा लगेको रे, होइन, त्यसपछि मानेनन्।
यहाँ मन्त्रालयले आवश्यकता पर्यो सचिवले सार्नु, किन खाली थियो त्यहाँ सचिवले चिरञ्जीवीलाई लानुभयो होइन, अब सार्नुभयो, उहाँको अधिकारको कुरो थियो सार्नुभयो। अब त्यसपछि फेरि सरुवा कुरो हामी कहाँ त आएको छैन, हामी कहाँ छैन, अहिले गएको पनि धेरै महिना भएको छैन। अनि दिनदिनै त्यही सरुवाको खेलो गर्ने हो भने अनि काम हुनसक्छ?
अनि अन्त बजारभरि व्यापक के छ भन्दाखेरि मन्त्रीको कामै यो असारभरि नै सरुवामा छ।
कसैले त्यहाँ बुझ्नु पर्ला। त्यही त भने दिनदिनै सार्ने हो भनेदेखि काम हुनसक्छ? कम्तीमा मान्छे वर्ष दिन त काम गर्नु पऱ्यो नि एउटा कार्यालय प्रमुखले, मेरो मान्यता।
एउटा कुरा प्रश्न तपाईँलाई अहिले सुरुमै भने तपाईँको राजनीतिक करियर नै राजकुमार गुप्ताले ड्यामेजमा राखिसकेका छन्, तपाईँलाई शङ्कामा राखिसके उनले।
सुन्नुहोस्
उनको बोलीमा 9 मिनट, हुन त 19 मिनटको अडियो छ भनेर सार्वजनिक भएको छ, 9 मिनटको अडियो सार्वजनिक भइरहेछ। खास कुरो चाहिँ ल खुलासा गरिदिनुहोस् त आज, के हो लो वास्तविक प्रश्न पारिदिनुहोस् त।
होइन, मसँग यो कुरो म तपाईँलाई प्रष्टै भन्छु, यो कुरो मसँग सम्बन्धित पनि छैन, मसँग कुराकानी भएको पनि छैन।
अनि
अब कसले उहाँसँग कुरा गर्यो होइन, को को हुन्थ्यो बोल्ने मान्छे देखिएका पनि छैनन् होइन।
अनि
अब भोलि स्वर परीक्षण गरेर स्वरले चिन्ला को के हो भन्ने कुरो। त्यस कारण मसँग कुरा नभएको विषय उहाँहरूसँगै सोध्नुहोस्, उहाँहरूसँगै जान्नुहोस्, मसँग यो सरकारको विषय छैन। मेरो मन्त्रालयमा मैले जिम्मा लिएका कामको सन्दर्भमा सोध्नुहोस्, के के सोध्नुपर्छ। जहाँसम्म अब यहाँले अहिले एउटा प्रश्न राख्नुभएको छ आएको तपाईँले चाहिँ पैसा खानुभयो अरे, त पहिलो कुरो यहाँहरूले के कुराहरूलाई ख्याल गर्नु पर्यो भने बुझ्नु न, 1 करोड 10 करोड 20 करोड जति भन्नुहोस् होइन।
1 करोड कास्कीको होइन
यहाँ हाम्रो त कस्तो छ भनेदेखि अब कसैले केही गर्यो भने लो पैसा लियो अरे, लो यसो गर्यो अरे, भूमि आयोगको अध्यक्षले किन पैसा दिने, उसले कहाँ दिनुपर्ने कारण के छ, उसलाई कारण के छ, उसले त पैसा दिनुपर्ने कारण के छ, हामी के हो र उसको।
भूमि आयोगको अध्यक्षको लागि 1 करोड रुपियाँ। त्यही त हामी छक्क पर्यौँ, त्यही त हामी कि भूमि आयोगको अध्यक्ष हुने बित्तिकै सबै जग्गा उसको नाममा ल्याउन पाउँछ, सबै जग्गा उसले पास गरेर दिन सक्छ, त्यो अधिकार पनि छैन, तर पैसाको चलखेल भइरहेछ।
अनि अर्को कुरो त्यही त छैन, चल्छ।
ल खुलासा गर्नुहोस् आज।
भूमि आयोगको अध्यक्षले फेरि त्यो अरू जग्गा जमिन नम्बरी जग्गाको कारोबार गर्ने पनि होइन, त्यो त बसोबास गरेका सुकुम्बासी भूमिहीन अव्यवस्थित बसोबासीको काम गरिदिने हो।
अनि
अनि भूमि आयोगको अध्यक्ष पहिलो कुरो यहाँले के बुझ्नुहोस् भने जुन चर्चामा यहाँले ल्याउनु छ त्यो पुन के पुन होइन, पुनलाई जुन चर्चामा ल्याउनु भएको छ, अब सुन्नुहोस्, त्यो चर्चामा आएको व्यक्ति पहिलो कुरो हाम्रो मन्त्रालयमा निवेदन दिएको छ कि छैन त्यो कुरो हेरिदिनु पर्यो यहाँहरूले।
हो, खमबहादुर पुन
निवेदन नदिइकन ऊ त नियुक्ति हुँदैन होला नि होइन, एउटा कुरो। अर्को कुरो ऊ नियुक्ति नै नभएको मान्छेलाई पैसा लियो भनेर चाहिँ भन्ने,
25 लाख रुपियाँ दिन तयार भएर बसेको।
यो अनर्गल प्रचार गरेर कसैलाई बदनाम गराउन खोज्ने, ऊ नियुक्ति नै छैन, त्यहाँबाट नियुक्ति अर्कै मान्छे भएको छ, उसले काम गरिरहेको छ, अनि ल फलानु कसैको इन्ट्रेस्टको विषय होला, यसलाई लान पाए म आफ्नो फाइदा लिन्छु भन्ने,
नियुक्ति त तपाईँले बैन बहादुर गुरुङलाई गर्नुभएको छ होइन?
मैले बहिनीबहादुर गुरुङलाई गरेछु, अनि त्यसको नाम कसरी आउँछ, त्योसँग डिल गरेको कसरी हुन्छ, जबकि उसले निवेदन दिएको छैन।
होइन, पुन परे पृथ्वी सुब्बा गुरुङको, गुरुङ परे खगराज अधिकारीको।
अब को कसका पऱ्यो मलाई त्योसँग नि सरोकार भएन,
गण्डकीको एमालेको राजनीतिक टसल मसलले कुरा नमिलेको भनेर पनि आयो।
होइन, त्यस्तो केही पनि छैन। म आउँदाखेरि निवेदन बैनबहादुर गुरुङको आयो, निवेदन आएपछि निवेदन अनुसार मैले नियुक्ति दिएँ होइन।
लु भन्नुहोस् त के हो?
बैनबहादुर गुरुङलाई सोध्नुहोस्, तपाईँले सोध्ने हो भने त बैनबहादुरलाई सोध्नु पऱ्यो नि, बलरामले पैसा लियो कि लिएन अथवा यो भूमि मन्त्रीले पैसा लियो लिएन, तँसँग के डिल गर्यो भनेर उहाँसँग सोध्नु पऱ्यो नि।
भन्छन्।
अनि अर्को बेप्रसङ्गका मान्छेका कुरा उठाएर अनि बदनाम गराउनु खोज्ने, चरित्र हत्या गर्न खोज्ने।
तपाईँको पनि राजीनामाको चर्चा उठाइरहेछन्।
अब कसैले राजीनामाको चर्चा माग्छ भने उहाँहरूलाई त्यो बोल्ने के के स्वतन्त्रता हुन्छ बोले हुन्छ कि, तर हामी त प्रक्रियामा जान्छौँ होला नि, प्रक्रिया छ होला नि यसको, अनि कामको विश्लेषण र मूल्याङ्कन नि हुन्छ होला नि। आज त लो एकछिन बदनाम गराउन खोजिएला, सधैँ त त्यो त्यति मात्रै त रहँदैन, भोलि पुष्टि त होला नि हरेक कुराहरू। त्यस कारण चाहिँ म के अनुरोध गर्न चाहन्छु भने हामीले सम्बन्धित सरकारवाला व्यक्तिसँग सरोकारै नगरिकन, सोधखोजै नगरिकन, उसँग जानकारी नदिकन हल्लै हल्लाको भरमा कसैलाई बदनाम गराउन पाइन्छ?
कुरो त अर्कै छ नि त। पोखराको लामा चौरको लिची गार्डन चोक छ नि त, अनि
त्यो लिची गार्डनसँग आएको के सम्बन्ध? लिची गार्डनसँग आएको के सम्बन्ध? ऊ कसरी प्लटिङ सम्बन्ध आएको हुन्न नि, आयो अर्कै काम गर्ने हो।
प्लटिङ गर्ने सम्बन्ध, लालपूर्जा दिने सम्बन्ध,
लाल पूर्जा पनि अहिले त्यो लिचीबारीको दिने होइन नि, नम्बरी जग्गाको लाल पूर्जा दिएर चर्चा हुन्छ?
त्यही दिने चर्चा छ।
तपाईँहरू पहिला कुरो बुझ्नु पऱ्यो नि, लिचीबारी भनेको के होला भने अहिले तपाईँले भन्नु, पहिला राणाहरूको जग्गा रहेछ, अनि पछि शेरचनहरूले त्यसलाई भोगचलन गर्दै आए, उनीहरूको नाममा दर्ता भएर लाल पूर्जा बनेका प्रमाणहरू छन्।
अहिले खास कुरो होइन, बुझेछ उहाँले कुरो। कुरो
अनि प्रमाण भएको जग्गा चाहिँ कसैले कसैलाई दिन सक्छ एउटा। अर्को कुरो छुट जग्गा हो भनेर दर्ता गराउन कसैले कोसिस गर्न खोज्यो होला होइन, त्यो खोजेको होला।
त्यो पनि प्रयास भयो भनेर समाचार आएको छ। अनि
छुट जग्गा आयोगले दिने त होइन, छुट जग्गा दर्ता आयोगले दिने होइन, त्यो चाहिँ त नेपाल सरकारले दिने हो। अनि कुनै प्रसङ्ग एकातिर छ अर्कोतिर जोडेर कसैलाई होच्याउनु बदनाम गर्न पाइन्छ?
जग्गा कारोबारसँग काम गर्ने सुजन लामा भन्नेले पोखरा लामा चोरमा रहेको लिची गार्डन बेच्नको लागि मालपोत र भूमि आयोगमा आफ्नो फेभरको मान्छे ल्याउन मन्त्रीसँग घुसको डिल गरे र एउटा बहालवाला सामान्य प्रशासन मन्त्रीसँग बसेर हुस्की खाउँ भनेर कुराकानी गरे। एकजना पूर्व भूमि सुधार मन्त्री रञ्जिता श्रेष्ठ नागरिक उन्मुक्ति पार्टीकै अध्यक्षलाई साथमा राखेर यति ठुलो डिल भयो।
अब मैले अहिले भनिसकेको छु
अनि होइन, राजकुमार गुप्ताले तपाईँको नाम पनि लिए, कुरो त गम्भीर छ नि त।
होइन, उसले नाम लिए भन्ने मैले पनि सुने, त्यो हेर्दाखेरि अलिअलि, तर के भने मेरो कुरो मान्दैन पनि भनेका छन् उनले, मेरो कुरो मान्दै मान्दैन भनेछ।
अनि हो किन लिए त उनले नाम? उसले खाइसक्यो, मेरो कुरा मान्दैन भनेका छन्।
त खाइसक्यो भने त कहाँ कति बेला राजकुमारले दियो मलाई भन्नु पऱ्यो नि, भन्नु पऱ्यो नि, यहाँ दिएँ भने।
अनि
अनि त्यत्तिकै चाहिँ कसैलाई आरोप लगाउन पाइन्छ?
बहालवाला मन्त्रीले भने
बालवाला मन्त्रीले भन्छन्, बाल नवालाले पनि भन्छन्, किन भन्छन् त उहाँहरूले जान्ने कुरो तपाईँले छानबिन गर्नुहोस् न, मैले तपाईँहरूलाई भनिसकेको छु। तर मेरो मन्त्रालयसँग सम्बन्धित भएर मैले काम गर्ने सन्दर्भमा तपाईँहरूले हे यो भयो भनेर आउनुहोस् न, म त्यसमा गल्ती गरेको भए गल्ती सुधार्न पनि तयार हुन्छु, राम्रो गरेको भए तपाईँहरूले प्रचार गरिदिनुहोस् अथवा भनिदिनुहोस्, जनताको बिचमा पुर्याइदिनुहोस् पनि मैले भनेर अनुरोध गर्छु।
हिजोको दिनसम्म चाहिँ भूमि सुधार मन्त्रीले अहिलेसम्म गडबडी गरेका छैन भनेर हामीले बोलिरहेको थियौँ, तर आजको दिन हामी बाध्य भयौँ, यो प्रश्न उठान गर्न बाध्य भयौँ।
ठिक छ, फेरि पनि बोल्नुहुन्छ तपाईँहरू, फेरि पनि बोल्नुहुन्छ तपाईँहरू, प्रश्न हुन्छ, पक्का
पक्का हो मन्त्रीज्यू? पक्का हो?
पक्का हो,
राजकुमार गुप्ताले भनेको यो आरोप पुष्टि हुन सक्दैन?
सक्दैन, पक्कै हो।
पक्का हो?
राजकुमारले मसँग आएर यो गरौँ भन्न पऱ्यो नि, अथवा यो गरेको तैँले यो गर, मैले यो गर्छु भनेको हुनु पऱ्यो नि। अनि बाहिर हल्लै हल्लामा सोचैमा शङ्काको भरमा चाहिँ
अख्तियारले छानबिन गरेर प्रमाण ल्यायो भने
प्रमाण ल्यायो भने त्यति बेला सजायको भागी हुन्छ नि, कुनै प्रमाण आयो भने सजाय भागी हुन्न, तपाईँ हुनुहुन्न, अर्को हुँदैन, जो कोही नै हुन्छ।
ल्याउन हुन्छ पक्कै, जो कोही व्यक्ति हुन सक्छ।
त्यस कारण चाहिँ यस्ता कुराहरूमा
त्यस्तो बेलामा तपाईँ के निर्णय गर्नुहुन्छ?
अनि त्यति बेला आवश्यकता अनुसारको निर्णय गर्छु नि, त्यस्तो कसैले भन्छ भने होइन। त्यसो भएर यो कुनै पनि कुरालाई बढी कोट्यायो भने के हुन्छ भन्छन्, त्यही अर्थमा कसैलाई बदनाम गराउनु छ भनेर कोट्याइदिए, त्यो उनको गल्ती हो, उनको कमजोरी हो।
होइन, गुप्ताले कोट्याइदिए, कोट्याइदिए त गुप्ताले।
आफूसँग सरकार नभएको विषय चाहिँ मा कुरो गरेर अनि अर्का नाम मुछ्न पाइन्छ, अरूको नाम मुछ्न पाइन्छ? त्यस कारण चाहिँ उनको त्यो कमजोरी हो, गल्ती हो।
त्यो चाहिँ नगरेको भए बेस हुन्थ्यो। अहिले आफूलाई पनि अरूलाई पनि समस्या पारेको कुरो त आयो त। त्यस कारण चाहिँ यस्ता कुराहरूले भोलि समस्या पार्छ। मैले तपाईँहरूलाई पहिला पनि भनेको छु, हामी तपाईँहरूले सुझाव दिनुहोस् यो काम गर्ने भनेर हामी देश र जनताको निम्ति काम गर्न आएको, यो समस्या हल गर्ने कुराहरूलाई तपाईँहरूले सहयोग पुर्याउनुहोस् भनेर मैले पटक पटक भनेको छु। त्यस कारण चाहिँ अहिले 77 जिल्लामा हामी आयोग बनाएका छौँ, आयोगले आफ्नो कामहरू गरिरहेको छ।
मतलब यो 25 लाखको हिसाबले उठाएको भयो भने त करोडौँ पैसा उठ्यो त नि,
विगत त्यो भन्नेले त भन्ला नि, करोडौँ कि अरबौँ नै उठायो भनिदिए भइहाल्यो नि। हामी कहाँ भन्न के कुरा बाँकी छ र?
पुग्छ त नि।
भन्न त छुटै छ त सबैलाई, लागेको कुरो भनिदिए भएको छ, अनि आफूले सुनेको भरमा भनिदिएको छ।
मन्त्रीहरूले भन्न थालिसके, मन्त्रीहरूले भन्न छाडिदिए, भन्न थाले त।
मन्त्री मात्रै जसले पनि भन्छ, जसले पनि भनेको छ, भन्दैन भन्ने होइन। के कुरा बाँकी छ र हामी कहाँ? अब उता कसैले गल्ती गरेर जोगिनको निम्ति हस्ताक्षर गर्छ, त्यो कुरो पनि ल सरकारले गरेन भनेर आउँछ, फसा भनेर आउँछ। अदालतमा मुद्दा पर्यो, जहाँ पब्लिकले दिए जहाँ अनि अदालतले हराइदियो, त्यो पनि सरकारले गर्यो भन्छ।
म त्यसमा आउँछु, त्यो पनि तपाईँसँग जोडिन्छ। अब राजकुमार गुप्तालाई प्रधानमन्त्री केपी शर्मा ओलीले बर्खास्त गर्नुपर्छ कि पर्दैन?
नियम र पद्धति अनुसार उहाँले जानुहुन्छ। अब के गर्नुपर्छ, आधार के के हुन्छन् त्यसको आधारमा अगाडि बढ्नुहुन्छ।
प्रधानमन्त्री केपी ओली आजको दिनसम्म किन मौन?
मौन किन हुनुहुन्छ? उहाँले आफ्नो काम त गर्नुभएकै छ नि।
राजकुमार गुप्ताको विषयमा उहाँले हिजोको मन्त्री परिषद बैठकमा किन बोल्नु भएन?
मन्त्री परिषदको बैठकमा उहाँले बोल्नुपर्ने कुरो के हो र? मन्त्रीको कुरो चाहिँ प्रधानमन्त्रीले स्वीकार गर्ने अस्वीकार गर्ने प्रधानमन्त्रीको कुरो हो।
विवादी मन्त्री हाँसेर प्रधानमन्त्री कहाँ पुगे?
अनि किन कुरा पुग्ने नपुग्ने एउटा कुरो, हाँसे कि रोए कि के गरे न तपाईँहरूले देख्नुभयो न उनले अभिव्यक्ति गरे। अब यो हल्लै हल्लामा कुरो गर्नुहुन्छ,
उनी मन्त्री परिषदबाट निस्किँदा त हाँसेर निस्केका छन्। हामीले ठान्यौँ प्रधानमन्त्रीले जोगाउन खोज्दैछन् भनेर।
कसरी निस्किन्छन् के गर्छन्। सुन्नुहोस्, एउटा कुरो के छ भने कुनै पनि
तपाईँले भेट्नु भएन फेस टु फेस कुरा गर्नुभयो?
विषय आएपछि मैले कुनै कुरा गरेको छैन हिजो।
मन्त्री परिषद भेट्नुभयो गुप्तालाई, राजकुमार गुप्तालाई बैठकमा?
मन्त्री उहाँ जानुभयो त, उहाँ मन्त्री नै हुनुहुन्छ अहिलेसम्म त, अनि बैठकमा नजाने भने
तपाईँसँग कुरो छ अनि फेस टु फेस कुराकानी भयो तपाईँको?
फेस टु फेस त मैले अहिले भने नि होइन, उनलाई त धेरै पहिले भनेको छु मैले। अब दिनदिनै भन्नुपर्छ र एउटै कुरो।
होइन, मन्त्री परिषद बैठकमा सिधा भेट्दाखेरि
मन्त्री परिषदको बैठकमा किन भन्ने? मन्त्री परिषदको बैठकमा त्यहाँ जे एजेन्डा छ त्यही विषयमा छलफल हुन्छ, अरू विषय बाङ्गिने किन पर्यो?
तपाईँले कुरा उठाउनु भएन, म माथि यस्तो किसिमको गम्भीर आरोप मन्त्री गुप्ताले लगाए प्रधानमन्त्री भनेर तपाईँले भन्न सक्नुहुन्थ्यो नि।
त्यो उठाउने ठाउँ उठाइयो होला नि, होइन? ए बाबा, त्यो त उठाउने ठाउँ उठाइन्छ, जहाँ भन्नुपर्ने त्यहाँ भनिन्छ नि, चारैतिर हल्ला गर्दै हिँड्ने विषय हो र।
तपाईँले प्रधानमन्त्रीलाई भन्नुभयो?
भने कि भनेन त तपाईँले थाहा पाउनुहुन्छ नि केही दिनमा। आफ्ना कुरा त आफ्नो ठाउँमा परे बेला जुनसुकै कुरो राखिन्छ नि, विषय केन्द्रित हुन्छ, प्रधानमन्त्रीसँग सल्लाह नगरी कुनै एजेन्डा हुँदैन, कुनै छलफल हुँदैन। यो त तपाईँहरूले बुझ्नुभएकै छ, हामीले पनि बुझेका छौँ। यी पनि प्रश्न गर्नुपर्ने कुरा हो र भने क्या।
प्रक्रिया त त्यही नै हो, होइन, प्रक्रिया त्यही नै हो। यहाँ सबैतिर मौनता देख्दाखेरि के हो के हो भन्ने भइरहेछ।
मौनता भन्ने कुरो तपाईँलाई लाग्यो होला, आफ्नो प्रक्रियाबाट अघि बढ्ने कुरो त सम्बन्धित निकायले सम्बन्धित व्यक्तिले गरेकै हुन्छन् नि। त्यसो भएर यसलाई अहिले तिललाई पहाड बनाउनु पर्ने केही जरुरत छैन।
जनताले मन्त्रीले जनताले अडियो सुनिसके, प्रधानमन्त्री सुशासन आयोगको अध्यक्षले सुन्नु भएको छैन,
किन सुन्नु भएको छैन? सुनेरै केही कुराहरू आएको होला नि त। ठिक छ, अब यो यसैलाई कोट्याइराख्न कुनै जरुरत छैन।
आएको छैन, केही होइन मन्त्री, केही आएन। होइन, यसको छिनोफानो गर्नुपर्छ, छिनोफानो गर्नुपर्छ।
आशय आइसकेपछि छिनोफानो चाहिँ समयमा हुन्छ, समयक्रममा छिनोफानो हुन्छ,
एउटा मुलुकको बालवाला मन्त्री सहायक मन्त्री क्वार्टरमा बसेर डिल गर्छ, अनि चान्चुने विषय हो।
बुझेँ। त्यो त समयक्रममा छिनोफानो हुन्छ।
सामान्य लाखौँ करोडौँको डिल गर्छ उसले, कति गर्यो होला, एउटा पो सार्वजनिक भयो।
तपाईँहरूले ठिक छ, अब कति गरे त्यो उतै जान्नुहोस्, उतै सोध्नुहोस्, यहाँ यो प्रसङ्ग कोट्याउनु जरुरत पनि छैन।
अनि 2-3 महिना भयो अरे सरुवाको लागि मन्त्रीका लेनदेनको भइरहेको भनेर।
ठिक छ, कति भयो के मैले भने नि, यो मसँग जोडिएको कुरो प्रसङ्ग नभएको कुरो होइन भएको हुनाले तपाईँहरूले वहीँ उतै सोध्नुहोस्, उतै जान्नुहोस्, उतै कुरा बुझ्नुहोस्, मसँग सम्बन्धित कुरा मात्रै सोध्नुहोस्।
अनि अनि मन्त्री गुप्ता त हिजोसम्म ढाँट्दै हिँडेका छन् नि।
अनि ढाँटेको भए पनि भोलि पुष्टि भइहाल्छ नि,
कहिले मेरो अडियो हो भन्छन्, कहिले मेरो अडियो अलिअलि हो भन्छन्, कहिले मेरो अडियो बिगार्दै भन्छन्, कहिले मेरो अडियो एआईले बनाइदियो भन्छन्। उनको त मानसिकतै खलबलिसकेको छ।
खलबलिएको भए त भोलि
सुरुमा मेरो अडियो अलिअलि हो भने, कुराकानी भएको हो भने, फेरि एआईले बनाइदियो भने, फेरि जोडेछन् भन्यो, के के भनेर के के भनिसके। अनि अनुसन्धान गर्नुपर्ने, आफै आत्तिसके।
ठिक छ। उनले भनेका कुरा सुन्नु न, उनले भनेका कुरा तपाईँहरू सुन्दै जानुहोस्, अनि भोलि त त्यो बिस्तारै तपाईँहरूले जानकारी पाउँदै जानुहुन्छ। प्रमाणित भए प्रमाणित हुन्छ, नभए प्रमाणित हुन्न। अनि यसमा चाहिँ फेरि त्यो विषय उठिसकेपछि त्यो टाउको दुखाइ गरिराख्नु जरुरत छैन।
24 घन्टा मन्त्री 24 घन्टाको उनले बोलेको, 24 घन्टाको उनले बोलेको सँगै राखेर हेरौँ, उनले 10 थरी कुरा गरिसके, आफै आत्तिसकेका छन्।
ठिक छ, त्यो उनले गरे उनले गल्ती गरे भोग्छन्, सही रहेछन् भने उनी ठिकै छ भन्ने हुन्छ। त्यसो भएर अब यो विषयवस्तु उठेको छ त्यो
अब विषयवस्तु कहाँ पुग्यो भने प्रधानमन्त्री केपी शर्मा ओलीको सुशासनको विषय कुरा उठाएको छ।
ठिक छ।
पुष्पकमल दाहाल प्रचण्डले जहाँ ओली त्यहाँ भ्रष्टाचार भनिसके।
ए भन्न भन्छन्, मैले हिजो पनि भनेको छु, त्यहाँ संसदबाट बाहिर निस्किँदाखेरि मैले भनेको छु कि कसैले केही कुरो गर्छ भने पहिला आफूतिर हेरेर अनि कुरा गर्ने गरौँ कि कसले के गर्यो, हिजो कति काम भए हिजो भएनन् भन्ने कुरा इतिहास त साँची छ नि।
अनि हो तपाईँलाई पनि प्रश्न उठाए संसदमा, हो घुस खाएको हो भनेर सोधे।
जसले जे जे भन्यो भने कुनको पालामा कति भयो, चाहे त्यो राष्ट्रिय सवाल होस्, चाहे विकास निर्माणका सवालहरू हुन्, चाहे नीति निर्माण गर्ने कुराहरू हुन्, चाहे अडान लिने सवालका कुराहरू हुन्, कुन मन्त्रीका पालामा क भए, कुन प्रधानमन्त्रीका पालामा भए, कति कुन अवस्थामा कस्ता कामहरू भए भन्ने कुरा प्रश्न छर्लङ्गै छैन तपाईँहरूलाई। अनि यसलाई चाहिँ फेरि फलानाले यो भन्यो फलानाले यो भन्यो भन्न जरुरतै छैन। आफ्नो ठाउँमा बोलेका कुराहरूलाई तपाईँहरूले विश्लेषण गर्ने हो, मूल्याङ्कन गर्ने हो, जनताले विश्लेषण गर्ने हो, मूल्याङ्कन गर्ने हो। समयक्रममा आउँदा उहाँहरूले त्यही मूल्याङ्कनको आधारमा कसलाई कसलाई अगाडि बढाउनुपर्छ बढाउने हो। त्यो जनता जज हुन्, जनताले काम गर्छन् नि।
होइन, प्रचण्डले भने संसदमा, पुष्पकमल दाहाल प्रचण्डले
अनि भन्न त हाम्रो त कस्तो भयो भने हाम्रो सिस्टमै आफू हुँदा सबै राम्रो, आफू हुँदा सबै बेठिक।
तपाईँले सबै गनाएर सिनो भइसक्नु पऱ्यो।
यो प्रतिपक्षमा बस्ने बित्तिकै सबै ठिक, सरकारमा जाने बित्तिकै सबै गलत, यो त हाम्रो परम्परा भएको छ।
तर मन्त्रीज्यू
म उहाँ मैले कसैको नाम लिएर भन्न चाहन्न क्या।
केपी ओलीले नेतृत्व गरेको सरकार एक वर्ष भयो, समीक्षाको विषय हो।
भयो एकदम
आज मन्त्रीहरू प्रकाश मान सिंहदेखि लिएर दीपक खड्कादेखि लिएर बजेटमा सेटिङदेखि लिएर महिलाको दुर्व्यवहारसम्मको समाचार आइसक्यो मन्त्रीहरूको,
हजुर। ए आउन त आउँछन् कि यी प्रमाण भन्ने भए त कारवाही हुन्छ नि त, प्रमाण भएपछि कारवाही हुँदैन।
प्रमाणसहित आएको छ। अनि कारवाही गर्नु पर्दैन केपी ओलीले? के प्रधानमन्त्रीले त साह्रै नै मौनता साध्नुभयो, अति नै भइसक्यो अब त।
कहाँ मौनता साध्नु भएको पनि छैन, उहाँले आफ्ना कामहरू गर्नुभएको छ। यहाँ कसैले कुरा काट्यो भनेर केही पनि हुँदैन। तुलना गरौँ न, यो एक वर्षको पिरियड, अघिल्लो सरकारको 14-15 महिनाको पिरियड, त्यहाँभन्दा अघिल्लो सरकारको पिरियड, यी सबै तुलना गर्दै जाऊँ र अनि कहाँ नीति नियमहरू कति बने होइन, कानुनमा सुधार कति आयो, अनि काममा थालनी कसरी भयो,
कानुन बनाउँदा कति सेटिङ भयो, विधेयकमा कति चलखेल भयो।
सेटिङ यही त छ हाम्रो। कुनै राम्रो काम ल्याउन थाल्यो भने सेटिङबाट आयो, अनि काम बिचौलियाबाट आयो, पहिले पहिले नकारात्मक कोणबाट कुरो सुरुवात हुन्छ, अनि कसैले प्रगति गर्न सक्छ, कोही निर्णय कार्यान्वयन गर्न सकिन्छ।
ए निजामती विधेयक आउँदा के भयो मन्त्रीज्यू?
निजामती विधेयक आउँदा केही भएको होइन।
कुलिङ अफ पिरियडमा के गरे?
हेर्नुहोस्, यता सुन्नुहोस्,
कानुन बनाउँदा, कानुन बनाउन कस्तो खालको चलखेल भयो?
पहिला कुरो अब यो बाहिर भन्यो भने यसले यसो बोल्यो भन्ने हुन्छ।
लु भन्नुहोस् त, आज खुलासा गर्नुहोस् त, प्रश्न पार्नुहोस् त, कसले खेल्यो?
हेर्नु, कुरो के हो भन्नु होला भनेदेखि उहाँहरूले स्पष्ट सोझो हिसाबले मलाई लागेको व्यक्तिगत कुरो है यो, यही हो भन्ने पनि छैन।
तपाईँ एमालेको नेता पनि हो, तपाईँ निर्वाचित सांसद पनि हो, समिति नभए पनि
म समितिमा पनि छैन, समितिमा छलफलमा पनि गएको छैन, तैपनि मलाई लागेको कुरो यसो सर हेर्दाखेरि त्यहाँ चाहिँ कुलिङ पिरियड राख्ने निर्णय भयो, उहाँले दफा 4 थप्नुभयो। त्यो अर्को हिजो दफा 4लाई 5तिर सर्यो, त्यो 5 हटाउनु पर्छ, त्यसले के के छुन्छ भन्ने कुराको ख्याल गर्नु भएन, त्यसले गर्दाखेरि अहिले फसिनु भयो।
होइन मान्छे होइन, राम्रैसँग बट्याइ गरेको छ।
खै त्यस्तो नै सबै त मलाई लाग्दैन है व्यक्तिगत रूपमा होइन।
तपाईँ बुझ्या मान्छेले पनि तपाईँ जति बुझेको मान्छेले त्यसो भन्नु भएन।
भोलि त्यस्तो फेला परेछ भने म पनि बोलुला। अहिले चाहिँ मलाई लागेको व्यक्तिगत रूपमा यो भित्रदेखि आउनुपर्छ नि,
मुलुक मन्त्रीज्यू, मुलुकको मुख्य सचिव सुन्नुहोस् है, मुख्य सचिव, सचिव, संसदको महासचिव देउसी खेल्यो सिंहदरबारमा, त्यसकै लागि अनि त्यही नै कैफियत भयो, अनि त्यही नै तपाईँले गडबडी कुरा गर्दैन हुन्छ।
होइन। कुलिङ पिरियड होइन, त्यो कुरो त मलाई थाहा छ होइन। कुलिङ पिरियड हटाउने भन्ने कुरो खेल भएकै हो होइन, त्यसमा समितिले अडान लिएकै हो होइन।
उनीहरूले केसम्म गरे, तिनीहरूले के केसम्म गरे,
अनि त्यसपछि कुलिङ पिरियड राख्ने निर्णय भएकै छ होइन।
अनि
त्यो दफा 4 कायम गरे, अनि त्यो दफा 4 मा भएको कुरो हटाएनन्, त्यही बिग्रियो होइन।
अनि हो खेलै त्यही हो,
त्यो अब हटाएनन्, अब त्यो हटाउने कुरामा खेल रहेछ भने त अब समिति बनाएको छ, त्यसले ल्याइहाल्छ, त्यसपछि कारवाही हुन्छ।
ठ्याक्कै उल्टो, ठ्याक्कै बाहेक भन्ने शब्द राख्ने बित्तिकै ठ्याक्कै उल्टो, कति कूटनीतिक शब्द प्रयोग गरेको छ।
त्यही होइन, त्यही त भने मैले त्यो अब त्यहाँ अहिले फलानाले गरेको भन्ने चाहिँ भन्नुभन्दा पनि समिति बनेको छ, त्यही समितिले छानबिन गरेर ल्याउँछ
अनि तिनीहरूसँग तपाईँको मै भनिदिन्छु नि, मै भनिदिन्छु, आम मान्छेलाई प्रश्न छ, शक्तिशाली मुख्य सचिव, महासचिव अनि समितिका सभापति रामहरि खतिवडा, कानुन मन्त्रीको मिलमत हो।
होइन। रामहरि खतिवडाले त्यत्रो यो कुलिन पिरियड राख्नै पर्छ भनेर वकालत गरेको मान्छे
मन्त्री बन्दैछन् पर्यटन मन्त्री, त्यो आश्वासनमा उनले त्यत्रो खालको प्रयास गरे, अनि हेरफेर हुँदैछ मन्त्री।
मन्त्री कसले बनाउने होला? उहाँहरूको पार्टीले बनाउने होला मन्त्री होइन।
त्यही त सहमति भएको छ अरे, गोप्य सहमति।
अनि उहाँहरूको पार्टीले कुलिन पिरियड नराख्ने भनेर कुरो गरेको छ भने अनि म त्यसलाई मन्त्री कसरी बनाउनु?
त्यहाँ दुई थरी कुरा छ, देउवा नसमर्थन न विरोधी जस्ता देखिए।
हो, यही छ।
अनि
मान्छेमा आफ्ना विचारहरू हुन्छन्, कसैले राम्रो ठान्छ, कसैले नराम्रो ठान्छ। यो पनि अब समिति बनेर अगाडि बढेको हुनाले यसमा बहस गर्नु परेन।
ल तपाईँ र म गएर झापाको चोक, तपाईँ र म गएर कपिलवस्तुको चोक, तपाईँ र म गएर काठमाडौँको चोकमा सोधौँ, यो जनताले भनेन भने म तपाईँसँग दोस्रो प्रश्न गर्दिनँ।
हजुर, होइन, जनताले भने त्यही त, यिनीहरूले त्यो हटाउनु पर्ने हटाएनन्, त्यो नहटाएको हुनाले यिनीहरू गल्ती गरे।
घाम झैँ छर्लङ्ग छ। हो, प्रश्न
देखियो त त्यो। अब गल्ती भनेको कसले गर्यो के गर्यो यो विषयमा छानबिन समिति बनेको छ। अब होइन, एउटा यो उसले प्रतिवेदन ल्याउँछ, यसमा हामी यहाँ बहस गर्नै परेन। प्रतिवेदन आइसकेपछि स्वतः सार्वजनिक हुन्छ, छलफल हुन्छ, छलफल गर्नु पर्ने छलफल हुन्छ, टुङ्गियो भन्ने लाग्यो भने हुँदैन।
फेरि छलफल हुन्छ। अब मन्त्री गुप्तालाई भनिदिनुहोस् न तपाईँले, उनले नैतिकताको आधारमा राजीनामा दिँदाखेरि
हजुर, त्यो उहाँले जान्ने, उहाँको आफ्नो कुरो। मैले भन्दा त के छ भने टिका टिप्पणी आउन हुँदैन थियो, आयो, त्यसकारण जिम्मेवार बन्नुपर्छ।
तपाईँ के भन्नुहुन्छ?
त्यसको आधारमा के गर्नुपर्छ, तपाईँले आफ्नो सम्बन्धित निकायमा छलफल गरेर टुङ्ग्याउनुहोस् भन्ने हो मैले भन्दा।
बर्खास्त हुन्छन्?
प्रक्रिया अनुसार जाने क्रममा हुन पनि सक्छन्। यो कुरो मैले गर्ने कुरो होइन, त्यस कारण मैले यो हुन्छ ऊ हुन्छ भनेर भन्न जरुरत पनि छैन। किनभने उहाँले गरेको कुरो बाहिर आएको छ, के गर्नुपर्छ भने प्रक्रिया अन्तर्गत जान्छ, गर्ने निकायले गर्छ।
आज बेलुकासम्म उनलाई बर्खास्त गरिन्छ?
अब के हुन्छ, आज बेलुका हुन्छ कि एक घन्टामा हुन्छ कि 10 दिनमा हुन्छ कि, त्यो प्रक्रियामा हुने कुराहरू हो। त्यो यो यहाँ हामीले बहस गरेर अहिले टुङ्गिने कुरो पनि होइन।
तपाईँले पार्टीको महासचिवलाई भेटिसक्नुभयो, उहाँले के भन्नुभयो? शङ्कर पोखरेलले के भन्नुभयो?
महासचिवसँग त सधैँ भेट हुन्छ, अध्यक्षसँग भेट हुन्छ, अरू कार्यकर्ताहरूसँग भेट हुन्छ।
अरे पेचिलो सवाल जवाफ भइरहेछ, त्यसकारण
अब यो उहाँले के भन्नु भनेर मैले यहाँ भन्नुपर्ने जरुरत पनि छैन, होइन?
भनिदिनुहोस् न, जनतालाई चासोको प्रश्न छ यो।
किनभने जनतालाई चासोको विषय भनेको त हामीले भनेको नि, मैले त भनेकै छु, कमजोरी गर्ने, गल्ती गर्ने कारवाहीको भागी हुन्छ, राम्रो काम गर्ने पुरस्कृत पनि हुन्छ,
डिल गर्ने मन्त्रीलाई के गर्छ सरकारले? एमालेकै नेता हो, एमालेको पर्साबाट निर्वाचित नेता सांसद पनि हो,
होइन? उहाँले कमजोरी गरेको कुरो पुष्टि भयो भने त उहाँ कारवाहीको भागी हुनुहुन्छ नि।
कारवाही गर्नुपर्छ।
कारवाहीको भागी हुनुहुन्छ भने स्वतः कारवाही हुन्छ।
राजीनामा दिएर मात्रै एमाले सरकारले उम्काउने प्रयास गर्दैन, कारवाही गर्नुपर्छ।
त्यो सुन्नुहोस्, कारवाही पार्टीगत रूपमा पार्टीले हेर्ने कुरा हो, होइन?
पार्टीले पनि गर्नु पर्यो, उनलाई भ्रष्टाचारको मुद्दा पनि लगाउनु पर्यो। अख्तियारले पनि छानबिन गरिरहेछ, त्यहाँनिर उजुरी परिरहेछ।
त्यो अख्तियारको कुरो हो, तपाईँ हाम्रो कुरो त भएन नि, त्यो अख्तियारको कुरो हो नि, तपाईँ हाम्रो कुरो त भएन। हामीले भनेको अख्तियारलाई यो गर भनेर सबै कुरो गर्छ भन्ने पनि भएन, होइन? अख्तियार फेरि स्वतन्त्र निकाय हो, आफ्नो किसिमले जाने कुरो। त्यस कारण हामीले अख्तियारको विषयमा बोल्न जरुरत पनि छैन अहिले।
छानबिनको विषय छ, अख्तियारले अपेक्षा गरौँ मन्त्री गुप्तालाई जोगाउँदैन।
ठिक छ, ठिक छ। गलत गर्ने कसैलाई नि जोगाउँदैन, मन्त्री गुप्ता मात्रै होइन, होइन? त्यसो भएको हुनाले यसो जोगाउने गलत त उहाँको भए किन जोगाउँछ र उसले?
बलराम अधिकारीलाई पनि जोगाउँदैन। अब यो भूमि सम्बन्धी विधेयक फास्ट ट्र्याकमा ल्याउनुको कारण र चलखेल अर्कै हो, के हो?
हजुर, अब यो भन्न त दुनियाँ भन्छन्, होइन?
लु भन्नुहोस्।
भनुन्, मलाई केही टाउको दुखाइ पनि छैन, मलाई कुनै अप्ठ्यारो पनि छैन। म चाहिँ शुद्ध मैले भने अब विगतदेखि नै आयोग बनाउने काम नहुने भएको अवस्था यथावतै यहाँले जान्नुभएको छ। काम भएन काम भएन भन्छन्, त्यस कारण यो आयोग अधिकार सम्पन्न हुनुपर्छ भन्ने सरकारको मान्यता हो। र त्यो गर्नको निम्ति केही केही कानुनमा नमिलेका बुँदाहरूलाई सच्याएर जानुपर्छ भन्ने हो। त्यस सन्दर्भमा हामीले तिनवटा बुँदा मात्रै, तिनवटा दफा मात्रै संशोधन गरेका छौँ, जम्मा तिनवटा, होइन?
त्यसमा आउनुभन्दा अगाडि 40वटा भन्दा बढी हाउसिङ कम्पनी र दलाल बिचौलियाहरूको लागि स्वार्थको लागि आउन लागेको हो।
हाउसिङसँग यसको सम्बन्ध के भने क्या?
आजका सबै पत्र पत्रिका सबै नाम छापिएका छन्।
अनि लेखुन् न, लेखुन्, होइन?
अनि
त्यो लेखुन्, हाउसिङसँग यो सम्बन्ध के? पहिला कुरो हाउसिङले गर्ने काम के, त्यो कुरो बुझ्नु पर्यो नि। लै लैमा हिँडेर हुन्छ। हाउसिङ कम्पनीमा विगतमै ऐन छ अहिले हाउसिङको बारेमा यही त
40 भन्दा धेरै हाउसिङ कम्पनीले अनुमति लिएर र 20 कम्पनीले अनुमति नलिई हदबन्दीभन्दा धेरै जग्गा राखेका छन्। त्यस्तो जग्गा बिक्री गर्न दिने व्यवस्था सहितको विधेयक सरकारले संसदमा फास्ट ट्र्याकमा पुर्याएर हुर्मत लिएर पास गर्न खोज्दैछ।
हो, यही भएर मैले भन्छु कि, यही भएर मैले भन्ने गर्छु।
त्यसकारण भूमि सुधार मन्त्री बलराम अधिकारी पनि अब बलिको बोको बन्ने भए, राजनीति सकिने भयो भनिरहेछन्।
ठिक छ, सुन्नुहोस् न, मलाई बलिको बोका बनाए पनि केही मतलब छैन कि। किन मतलब छैन भने मैले गलत गरेको छैन, एउटा कुरो। किन न्यायको सिद्धान्त जहाँ पनि हुन्छ होला नि, होइन?
10,000 करोड पैसा, 10,000 करोड पैसा उठिसकेका छ भनिरहेछन्।
जज एउटा कहीँ हुन्छ होला नि। अब कति हजार करोड उठे, कसले उठायो, त्यो तपाईँले खोज्दै जानुहोस्, होइन? मैले बुझेको के हो भन्नलाई हामीसँग के सरकार, हामीले चाहिँ नीति नियम बनाएर काम गर्ने हो।
मन्त्री होइन।
त्यस कारण चाहिँ यहाँ के प्रश्न उठाइन्छ भने अब यो विधेयक आइसकेपछि तिन चारवटा प्रश्न मैले पनि सुनेको छु, होइन?
हो हो।
हाउसिङहरूलाई लौ सबै जग्गा बेच्न दिने भए, एउटा प्रश्न। अर्को कुरो लौ गिरिबन्धु टी स्टेटलाई फुकुवा गर्ने भए,
गिरिबन्धु अनि
यस्तै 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 हल्ला गरिन्छ। पहिला कुरो त यो बुझेँ मैले।
रिजाल इन्डस्ट्री अनि टिकापुर लगायत 40वटा कम्पनी छन्।
अब मानव उदाहरण मैले एउटा दुईटा भनेको, एउटा दुईटा होइन, एउटा दुईटा भने सुन्नुहोस् न। अनि त्यसपछि अब यो के छ भने यो सबै काम भनेको मुलुकमा अस्थिरता ल्याउने, काम गर्न नदिने, अस्तव्यस्त पार्ने र फाइदा लिन चाहने तबकाहरूले, तत्त्वहरूले यो काम गरेका छन् भन्ने मलाई लाग्छ। किनभने हाउसिङ कम्पनी भनेको नेपाल सरकारबाट इजाजत लिएर उसले जग्गाको कारोबार गर्ने कम्पनी हो। उनीहरूलाई सरकारले जग्गा किन्नको निम्ति अनुमति दिएछ, अनि घर बनाउनुको निम्ति अनुमति दिएछ, अनि बेच्न घर बनाउने, किन्ने बनाउने भनेपछि बेच्ने हो कि होइन? पहिला यो कुरो बुझ्नु पर्यो। त्यो
किन्ने बनाउने व्यक्ति हो, प्रक्रिया त्यही नै हो।
प्रक्रिया हो कि होइन?
तर मुलुकको कानुन अनुसार।
त्यो प्रक्रिया कानुन त्यही त भन्दैछु मैले, मुलुकको कानुन अहिले पनि छ, तर चाहिँ यस्तै हावा विरोधहरू आउँछ, आएको हुनाले अब मान्छेहरू के हुन्छन्, काम गर्ने सन्दर्भमा राम्रो कामलाई पनि हच्किन्छ, पछि गर्छ, ब्याग हुन्छ। अनि त्यसपछि फेरि त्यो बेच्नेहरूको के सबै जग्गा बेच्ने भनेको छ? पहिल्यै नियम छ। 78 सालमा यो अघिल्लो क्याबिनेटले निर्णय गरेको कुरा हेर्नु होला। 78 सालमै हाउसिङ कम्पनीलाई 50 रोपनी उपत्यकामा होइन, 100 रोपनी पहाडमा, 20 बिघा तराईमा, त्यसमा हाउसिङ कम्पनी खोलेर हाउसिङ गरेर बेच्न पाइने भनेको छ।
हो।
हो, त्यही बेच्न पाइने शब्द त्यहाँ नपरेर अहिले चाहिँ मान्छेहरूले के गरेका छन् भने यो पाइन्न पाइन्न भनेका छन्। हामीले विधेयकमा के छ भने त्यो सरकारले मान्यता दिएको क्षेत्रभित्र, त्यो जति मैले अहिले भने त्यो क्षेत्रभित्र बेच्न पाउँछन् भनेको हामीले। ल भन्नुहोस्, अब यहाँ कहाँ अन्याय भयो, कहाँ दुनियाँलाई बटुलेर काम गर्न थाल्यो? हिजो कि त सरकारले स्वीकृत गर्नुहुन्न, त्यो कानुनबाट मान्यता दिएर किन्न दिनुहुन्न, कि त्यो मापदण्ड बनाउनुहुन्न सरकारले। बनाइसकेपछि किन्न दिने, घर बनाउन दिने अनि बेच्न दिने कुरामा आनकान गरेर कसैले रिस गर्ने गर्यो भने त यो त न्यायको सिद्धान्तभित्र पर्दैन।
अहिले विरोध गरेको दफा भनेको विधेयकको दफा 12(6 मा राखिएको छ। यस्तो छ कि यस ऐनमा अन्यत्र जे सुकै लेखिएको भए तापनि दफा 12 को खण्ड 1 बमोजिम घर जग्गा व्यवसाय गर्न अनुमति लिएको कम्पनीले सूचित आदेशले तोकेको हदबन्दी भित्रको जग्गा प्रचलित कानुन बमोजिम जग्गा विकास गरी घडेरी वा त्यस्तो घडेरीमा वा आवास इकाइ अपार्टमेन्ट निर्माण गरी बिक्री गर्न सक्नेछ।
हो, त्यो सूचित आदेश भनेको के हो भन्नु होला भने त्यही 78 सालको कानुन हो। हो, 78 सालको कानुनमा 50 रोपनी पाउने भनेको छ त अनि त्यसलाई बेच्न दिनुहुन्न भनेर हामीले भन्ने, बेच्नै पाउने भनेको छ त्यहाँ। अनि त्यसैलाई हामीले भन्ने, त्यहाँभन्दा बाहेकको अहिले यहाँ भन्नु नि यति बिघा हजारौँ अनुमति लिएका नलिएका, यो पनि अघिल्लो सरकारले होइन लगानी सम्मेलनको बेलामा यो केही नेपाल ऐन संशोधन गरेर उनीहरूको छानबिन गर्ने, नियमन गर्ने भनेको।
हो, त्यो अध्यादेश मार्फत आएको थियो, त्यो पनि विवादित भएको थियो नि त।
अनि सुन्नुहोस्, त्यति बेलै कानुन बनिसकेको छ।
अनि
कानुनमा के भनेको छ भने यो उनीहरूले किनेको जग्गा कस्तो छ नियमन गर्ने होइन, हदबन्दीभन्दा बढी छ भने अथवा त्यो यिनीहरूको मात्रै होइन, अरू व्यवसायहरूको नि। अहिले जस्तै कुनै एउटाले भनौँ फार्मिङ गर्छु भन्यो, अब 100 रोपनी लियो, स्वीकृति लियो सरकारसँग, अनि 100 रोपनी फार्मिङ गर्छु भन्यो, तर उसले फार्मिङ 1-2 वर्ष मात्रै गर्यो, अनि त्यसपछि गरेन र बेच्न खोज्यो भने त्यो बेच्न पाउँदैन, सरकारको नाममा हुन्छ, त्यसैमा लेखेको छ। त्यो कुरो किन नबोल्ने?
यो विधेयकको ड्राफ्ट नै कसले बनायो भनेर भनिदिउँ म।
कसले बनायो भन्नुहोस्?
Ayusha developers, Kohinoor hill housing, Anushka, Bagmati, Bhrikuti real estate, C construction, civil, Upahar, Brihad, यिनीहरूले मन्त्रालयमा होइन कि कुनै पानतारे होटलमा बनाएर
सुन्नु सुन्नु सुन्नु, म भन्छु, म भन्दैछु, ए सुन्नु, म पहिला भन्दैछु, विधेयक बनाउने हामी, कसले ड्राफ्ट मलाई ल्याउनु पर्यो नि ड्राफ्ट।
विधेयक ड्राफ्ट गरेर मन्त्रालयमा आइपुगेको छ।
सुन्नुहोस्, मन्त्रालयमा कसैले दियो दिएन, कसैले सुझाव दियो, के गर्यो, एउटा पाटो होला, तर यी तपाईँ नाम लिएका कम्पनी कुन हुन् मलाई त्यो थाहा पनि छैन अहिलेसम्म होइन।
ओ
हामीले आवश्यकता अनुसारको ड्राफ्ट हामीले गरेका, हाम्रै मन्त्रालयको टिमले गरेको, म दावाका साथ भन्छु। पटक पटक हामी बसेर अनि यसलाई ड्राफ्ट गरेको र यो ड्राफ्ट गरेर हामीले क्याबिनेट लगायौँ।
पक्का हो मन्त्रीज्यू?
पक्का, एकदम पक्का हो। यो ड्राफ्ट मेरै निर्देशनमा हामीले गरेको। ल, म तपाईँहरूलाई ठोकुवाका साथ भन्छु,
मन्त्री बलराम अधिकारीको निर्देशनमा सम्बन्धित कर्मचारी र सम्बन्धित पक्षहरू सरकार निकायहरू बसेरै भूमि सम्बन्धी विधेयक लेखेको हो।
एकदम एकदम बसेर हो, यो विधेयक भनेको संशोधन विधेयक हो। यसमा तिनवटा कुरा हामीले गरेका छौँ।
हो, संशोधन विधेयक हो।
हामीले भूमि सम्बन्धी विधेयक त भूमि सम्बन्धी ऐन ड्राफ्ट गर्ने गरी समिति बनाएको छौँ।
ऐन छ, थाहा छ।
त्यसमा चाहिँ त्यो समितिले अब केही दिनमा ड्राफ्ट सुरुवात गर्छ।
यही संशोधनमा चलखेल भयो।
यो संसदमा के चलखेल भयो भन्नुहोस् न तपाईँहरूले?
यिनै पात्रहरूको लागि स्वार्थ अनुकूल आउँदैछ।
किन स्वार्थ? हदबन्दीभन्दा बढी तपाईँ नेपालको नागरिक हो, तपाईँले आफ्नो हदबन्दीसम्मको जग्गा भित्रको जग्गा सरकारले मान्यता दिएको जग्गा तपाईँले राख्न पाउने, तपाईँले कारोबार गर्न पाउने?
बुझेका मान्छेले किन विरोध गरिरहेछ त्यसो भए?
त्यही त मैले भने नि, कतिपय हाम्रो त लै लैमा हिँड्ने प्रवृत्ति छ।
पढेका मान्छेले किन विरोध गरिरहेछन्? पूर्व मन्त्रीले किन विरोध गरिरहेछन्?
कसले गृहमन्त्रीले कसले विरोध गर्यो?
पूर्व मन्त्रीहरूले पनि विरोध गरिरहेछन्।
सुन, पूर्व मन्त्री, मैले त त्यही त भने नि, आफू हुँदा सबै कुरो ठिक हुने, आफू हुँदा बेठिक हुने त हाम्रो प्रवृत्ति नै विकास भएको छ।
अनि यिनै 40वटा कम्पनीको लागि सुविधायुक्त विधेयक आउँछ।
40वटा कम्पनी होइन, हजारौँ होला। 40वटा कम्पनी हाउसिङ होलान्, त्यसपछि अरू फार्मिङ होलान्, अरू विभिन्न पेसा व्यवसाय होलान्।
छन् यिनै लिची जस्ता पनि होलान् पोखराका।
154 निवेदन दर्ता छ हाम्रो मन्त्रालयमा 76 सालदेखि, होइन, 76 सालदेखि।
154।
त्यसको नियमन गर्ने भनेर
यो मुलुकको जमिन त सीमित व्यक्तिहरूको हातमा पुग्ने भयो नि त मन्त्रीज्यू।
किन पुग्ने?
तपाईँ त विकासवादी, तपाईँ यो देश यो मुलुक सबै प्लटिङ हुने भयो अब।
त्यो त उनीहरूकै नाममा छ त। बरु तपाईँहरूले के, तपाईँले मन्त्री र हाम्रो मन्त्रालय के कुरामा धन्यवाद दिनुपर्छ भने हामी जुन काम थालनी गर्दैछौँ उनीहरूको जग्गा जमिन त अहिले उनीहरूकै नाममा छ।
बेच्न पाइरहेको छैन नि।
हो, त्यही मैले भन्दैछु।
अनि अव्यक्ति भए उद्देश्य एउटाको लागि लिएका थिए, उद्देश्य अर्कोको लागि प्रयोग गर्न खोज्दैछन्।
हो त्यो हो, त्यही त भन्दैछु। यही तपाईँहरू बोल्न पनि दिनुहुन्न, बुझ्न पनि बुझ्नुहुन्न, अनि बुझ्न नि खोज्नुहुन्न, लै लैमा चलिदिनुहुन्छ।
बोलो बोलो। कानुनै लिएर बसेको छु, सबै ड्राफ्टै लिएर बसेको छु, अनि सबै पढिरहेको छु।
त्यसले गर्दाखेरि यस्तो भयो। त्यसो भएर कानुनले के भनेको छ पहिला कुरो प्रश्न बोल्नु न। हामी बहस गर्न तयार छौँ नि।
17 वैशाखमा संसदमा दर्ता भएको विधेयकमा हदबन्दीभन्दा धेरै घर जग्गा व्यवसायका लागि बिक्री गर्न दिने र अव्यवस्थित बसोबासीलाई व्यवस्थापनका नाममा उनीहरूले प्रयोग गर्दै आएको सार्वजनिक जग्गा नै दिने जस्ता विवादास्पद प्रावधान पनि राखिएको छ, घुसाइएको छ।
राखिएको छ भने आउनु पऱ्यो नि, हामीसँग हेरेर बसेर छलफल गर्नु पऱ्यो नि, त्यत्तिकै हल्लाको भरमा हिँड्नु पऱ्यो। हामीले के भनेका छौँ, हाउसिङ कम्पनीको बारेमा मापदण्ड अनुसारको पाउँछ, हाउसिङले पाउँछ। अब जस्तै अहिले आयोगले 1.5 बिघाभन्दा बढी दिन पाउँदैन, होइन, त्यो पनि नियम छ।
पाउँदैन।
भूमिहीन दलित सुकुम्बासीलाई फ्रीमा पाउने 6 कट्ठासम्म दिन पाउँछ, यो चाहिँ नियममै छ। अनि त्योभन्दा बाहिरको जमिन त हामीले सरकारको नाममा ल्याउनु त भनेकै छौँ त, होइन। अनि एउटा उद्देश्य
एक पटक हदबन्दीभन्दा बढी जग्गा बिक्री गर्न दिने, प्लटिङ गर्न दिने भन्ने उद्देश्य पनि राखिएको छ भनेको छ।
कहाँ छ एकपटक हदबन्दीभन्दा बढी छैन।
त्यो छ कि छैन?
तपाईँले पहिले हेर्नु न, विधेयक हेर्नु न, विधेयक त सार्वजनिक गरेका छौँ त हामीले, नेटमा राखिदिएका छौँ, वेबसाइटमा छ, हेर्नु न, त्यसमा प्रष्टै भनेका छौँ हदभित्रको जग्गा मात्रै उनीहरूले पाउने हो।
पक्का छैन। वेबसाइट पनि छ।
एउटा उद्देश्यबाट लिएर अर्को गर्न थाल्यो भने त्यो सरकार नाममा आउनेछ भनेका छौँ, बेच्न पाइने छैन भनेका छौँ, बेच्न पाइने छैन भनेका छौँ।
पतञ्जलि जस्तो माधव कुमार नेपालले गरेको पतञ्जलि जस्तो हुन्छ कि हुँदैन?
हुँदैन, तपाईँ विश्वस्त रहनुहोस्, त्यस्तो हुँदैन। यहाँ यो हल्लै हल्लामा काम गर्न नदिने र आफ्नो स्वार्थ पुरा गर्ने व्यक्तिहरूले यो चाहिँ ल्याएको छ।
त्यही प्रश्न पार्न त तपाईँसँग मैले आज छलफल गरिरहेको छु।
ठिक छ, यो चाहिँ हामी क्लियरका साथ भन्छौँ। हामीले गरेका छौँ तिनवटा संशोधन, होइन।
लु भन्नुहोस् त।
एउटा संशोधन तपाईँले अहिले भन्नु 52(6), 52(6) मा के भनेको छ भने डिपिआर गरेर जाने भनेको छ, होइन।
हो।
डिपिआर उद्योगमा दर्ता गर्दा पनि डिपिआर हुन्छ, होइन। त्यो 52(6) मा हामीले ज थपेका छौँ, जमा चाहिँ उद्देश्य, जुन उद्देश्य लिएको त्योभन्दा बाहेक अर्को कुनै काममा गर्न थाल्यो भने बिक्रीबट्टा गर्न पाइने छैन भनेर विधेयकमा राखेको लिएका छौँ नि हामीले।
जमा चाहिँ लेखा छ।
अनि त्यो नहेरिदिने, अनि यतातिर अरू व्याख्या गरेर गलत व्याख्या गरेर कसैलाई चाहिँ हुर्मत लिन खोज्ने। अनि अर्को हामीले भनेका छौँ, अर्को चाहिँ के छ भन्नु होला भने विगतदेखि बसोबास गरेका मान्छेहरू छन्, होइन, विगतदेखि बसोबास गरेका मान्छे छन्।
अनि हो हो।
यहाँ अहिले के हल्ला छ भने ल मान्छेहरूलाई जङ्गल फाँडेर दिने भयो, नयाँ ठाउँमा लगेर दिने भयो, यस्ता हल्ला गरेर। हामीले के भनेका छौँ भने
सबै तराईका राम्रा राम्रा जग्गामा चाहिँ झन्डै 11 लाख एमाले कार्यकर्ता राख्नुको लागि होइन, त्यो त उपेन्द्र यादवले भनेको
अनि सुन्नुहोस्, तराई पहाड अब कुन कार्यकर्ता कसले सम्झिन्छन् मलाई त थाहा छैन। हिजो अस्तिका दिनमा पनि मैले बोलेको छु, कसैले
हो, 11 लाख एमाले कार्यकर्ताको व्यवस्थापन हुँदैछ खास खास आकर्षक घडेरीका साथ भन्ने समाचार भइ आइरहेछ।
सुन्नु न, मैले भन्दैछु, हो यस्तै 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 भन्दैछु, तपाईँ भन्नुहोस्, सुन्नुहोस्, मैले त्यही कुरा भन्दैछु।
यो के हो लु भन्नु त?
सबै देशभरिका मान्छे एमाले सबैले ठानिदिन्छन् भने त मेरो निम्ति त राम्रो हो, मेरो निम्ति राम्रो हो, होइन। तर चाहिँ सरकारले त विधिमा रहेर काम गर्ने होला नि। हामीले के भनेका छौँ भने विगतदेखि बस्दै आएका, हाम्रो ऐन बन्दाखेरि 10-12 वर्ष बसेको भएको अवधिभित्र उताका ती बस्तीहरूलाई जहाँ बसेको छ त्यहीँ जग्गा उपलब्ध गराउने भनेका छौँ। किन भन्दा हाम्रो संविधानले अव्यवस्थित सुकुम्बासी, भूमिहीन सुकुम्बासी, भूमिहीन दलितलाई जग्गा दिने भनेको छ,
संविधानको धारा 37 मा प्रत्येक नागरिकलाई उपयुक्त आवासको हक हुने, धारा 40 मा दलितको हक अन्तर्गत राज्यले भूमिहीन दलितलाई कानुन बमोजिम एकपटक जमिन उपलब्ध गराउने व्यवस्था छ।
भनेको छ। त्यही अन्तर्गत भूमिहीन दलित मात्रै होइन, सब तिनटैलाई भनेको छ होइन।
सबैलाई भनेको छ।
त्यसो भएको हुनाले हामीले त्यही अन्तर्गत रहेर जहाँ बसोबास गरेको छ त्यहीँ दिने हो, बाहिर नयाँ ठाउँ लगेर दिने होइन, नयाँ ठाउँ फान्ने पनि होइन। अब हिजोका दिनमा बसोबास गरेको उहाँहरूलाई चित्त बुझ्ने होइन। अहिले चाहिँ लो जग्गा त्यो उनीहरूले त्यहाँ पाउने भयो भनेपछि अनि चित्त नबुझेर दुनियाँ सक्ने भयो भन्ने एउटा कुरो।
काठमाडौँ मैले सदा बहुत चर्चित काठमाडौँको सुकुम्बासीहरू, तिनीहरूले जहाँ बसेका छन् त्यहाँ एक रोपनी मागेका छन्, पाउँछन्?
हजुर, एउटा सुन्नु, छानबिन हुन्छ नि पहिला त, उनीहरूको पालिकाले छानबिन गर्छ, नगरपालिकाले गर्छ, वार्डले गर्छ, उनीहरू अहिले चाहिँ के छ भने अहिले त कसैले म ढाँटेर ढाँटिन्न, अहिले त प्रवृत्तिमा देखिहाल्छ, एउटा नागरिकता उसको त्यहाँ राख्ने बित्तिकै देशभरि कहाँ छ भन्ने थाहा हुन्छ।
सात पुस्ता निकालेर दिने हो? सम्भवै छैन।
त्यस कारण चाहिँ कसैले छलछकपट गर्न पाउँदैन एउटा। अर्को कुरो हामीले त्यही नियममै राखेका छौँ, कसैले छलकपट गरेको भेटियो भने त्यो जमिन पनि जफत हुने र उसलाई कानुनी कारवाही गर्ने भनेर राखेका पनि छौँ।
अनि
दोस्रो कुरो के छ भन्नु होला भने विगतको आयोगले वितरण गरेको अनि अहिले लाल पूर्जा दिएको तर उनीहरूको नाममा श्रेष्ठता कायम नभइसकेका जग्गाहरू पनि छन्। त्यस्ता जग्गाहरू नमिलेको रहेछ भने कानुन अनुसार मिलाएर त्यहाँ जाने पनि भनेका छौँ। त्यस कारण चाहिँ कानुनमा टेकेर, यो कानुन राज्य हो, कानुन राज्य हो, कानुनमा सरकारले कानुन बनाउँछ, कानुनको पालना गर्नुपर्छ। त्यस कारण चाहिँ हामी कानुनमा रहेर विधिमा रहेर काम गर्ने सोचका साथ अगाडि बढेका छौँ। मैले तपाईँलाई अघिल्लो पटक आउँदाखेरि पनि केही केही ठाउँको उदाहरण दिएको थिएँ, केही केही ठाउँको उदाहरण दिएको थिएँ।
हो हो
अहिले यहाँ बालबिटौरी भनिएको छ, जग्गा नेपालमा बस्ती विकास हुँदाखेरि सुरुवातदेखि बसेको बस्तीहरू छन्, तिनले लाल पूर्जा पाएको छैनन् अनि उनीहरूले आफ्नो लाल मेरो भन्न पाएको छैनन्, सरकारलाई राजस्व घाटा भएको छ, सरकारले राजस्व पाएको छैन, त्यस्तालाई दिने भनेका छौँ होइन। अनि त्यस्तै कहीँ कहीँ चाहिँ के भनेको छ भने बाटो भनेको छ, यस्तो गोलो नक्सा छ, ल तपाईँ आफै परिकल्पना गर्नु, गोलो नक्सा छ एउटा। मान्नु अर्को चाहिँ के छ भने 200 मिटर, 300 मिटर, 100 मिटरको बाटो भनेर लेखिदिएछ। त्यति बेला अब कुन उद्देश्यले राख्यो त्यो आफ्नो ठाउँमा होला, तर त्यहाँ चाहिँ सयौँ वर्षदेखि बस्ती छ, सहर छ होइन। मैले उदाहरण पनि दिएको थिएँ त्यति बेला, कन्काई बजार भनेर दिएको थिएँ, गरामुनि
बजार नै अव्यवस्थित बसोबास छ हैन?
बजार नै बाटो भनेको छ क्या सबै, त्यो सबै।
काहीँ काहीँ बजारमै बाटो भनेको छ,
अब बाटोको मापदण्ड त त्यहाँ छुट्या छ, छुट्याएरै त्यो बजार छ होइन।
त्यही बाटोमा आएर बस्यो कि
बाटोमा आएर साथै बाटोमा पर्ने त दिँदै दिँदैन, नियमै छैन नि। बाटोको मापदण्ड बाहिर बसेका व्यक्तिहरू जो चाहिँ सयौँ वर्षदेखि बसेका छन्, बजार छ।
भनेपछि एमाले 11 लाख एमाले कार्यकर्तालाई जग्गा दिने उद्देश्यको यो विधेयक होइन।
तपाईँले के सम्झिन्छ त तपाईँको कुरो हो।
मैले सम्झाइन, राजनीति प्रचण्डदेखि प्रचण्ड पुष्पकमल दाहाल प्रचण्डदेखि उपेन्द्र यादवसम्मले लगाएको आरोप।
नेपालमा रहेका सुन्नुहोस् सुन्नुहोस्, आरोपको निम्ति आरोप किन लगाउने? हिजोका उहाँहरू हिजो सरकारमा हुनुहुन्थेन, उहाँहरूले आयोग बनाउनु गएन
उहाँले चितवनबाट लालपूर्जा बाँड्न नै सुरु गरे हो,
होइन, अनि उहाँहरूले आयोग बनाएर लाल पूर्जा बाँड्छ भनेर भाषण गर्नु भएन।
चुनावमा त्यही भएर भोट पनि मागे हो।
त्यस कारण चाहिँ आरोप लगाउन सहिलो हुन्छ होइन, भनिदिन सहिलो हुन्छ, तर त्यसलाई व्यवहारमा ढाल्न त पर्ला नि कुनै दिन त। ल अहिले
उपेन्द्र यादवले गरेको शङ्का जस्तो म पहाडका सबै बस्ती खाली गरेर मधेसमा लगेर थुपार्न खोजेको हो कि होइन?
अब सुन्नु, अब उहाँहरूको के छ भन्नु होला भने नि, थुपार्ने नथुपार्ने भन्ने कुरो त मैले अहिले भने, जहाँ बसेछ त्यहीँ दिने हो। हिजो
उनीहरूले त राजनीति चलखेल हो, मधेसवादी दललाई अल्पमतमा पार्नलाई एमाले गरेको चलखेल हो भनिरहेछन् उनीहरूले।
किन त्यसो भए त ती मान्छेलाई हटाउनु पऱ्यो, ती मान्छेसँग भोट लिन भएन, ती मान्छेलाई त्यहाँ मतदाता नामावलीमा राख्न भएन जो बसिरहेछन् होइन, त्यही त छ नि।
त्यहाँ नि पहाडीहरू छन् नि, तराईमा पनि प्रशस्तै छन् नि, तपाईँ आफै तराईको मान्छे।
अनि नयाँ ठाउँका मान्छे लगेर नयाँ ठाउँमा लगेर राख्यो भने त्यति बेला बल्ल उहाँहरूले बोल्ने औँलो ठडाउने ठाउँ छ, होइन छैन, त्यो चाहिँ एकदम आशंकै छैन।
होइन, त्यो छैन, त्यो आशंका नगरे हुन्छ।
अर्को कुरो के छ भने उहाँहरूको जिल्लामा उहाँहरू नेताहरू त पहिलेदेखि हुनुभएको थियो नि, धेरै नेताहरू हुनुभयो नि।
लु भन्नुहोस् त।
सोबासी भन्ने एउटा जग्गा छ होइन, सोबासी, त्यो सोबासी भन्ने त परम्परादेखि बसेको बस्ती हो नि, सुरुमै बस्ती बसेको।
सोवासी।
त्यसको बारेमा उहाँले लाल पूर्जा दिलाउने काम किन गर्नु भएन अहिलेसम्म? पटक पटक विभिन्न व्यक्तिहरू सरकारमा जानुभएको थियो होइन। अनि
पछि यो विधेयक आइसकेपछि यो लाल पूजा बाँड्ने राजनीति सकिन्छ?
सकिन्छ नि,
यो त मतलब वर्षौँ भयो सुनेको यो लाल पूर्जा बाँड्ने, त्यहाँबाट सुरु गर्ने, उताबाट सुरु गर्ने।
हामीले अहिले कामको थालनी गरेको त्यही सुन्नुभएको छ। ल यो विधेयक मैले भनेकै छु, यो विधेयक पास गरेर गएपछि हामीले बसोबास भएकै ठाउँमा विधिमा रहेर लाल पूर्जा दिने काम गर्छौँ, नाम नक्सा गरेर, त्यो पनि प्रमाणित पालिका वडाले प्रमाणित गरेको आधारमा। अनि उहाँ पहिलो बसोबासको जुन हाम्रो ऐन बन्दाखेरि जे उल्लेख छ त्यो ऐनले उल्लेख गरेको नियमको आधारमा हामी लाल पूर्जा दिने हो।
मैले तपाईँले प्रष्ट भन्नुभएको छ एकचोटिलाई अवसर दिने हदबन्दीभन्दा बढी जग्गाको लागि भनेर होइन, त्यो चर्चा आएको छ।
हदबन्दीभन्दा बढीको होइन, तपाईँ क्लियर हुनुहोस्, फेरि
म क्लियर गर्न खोज्दैछु, जसरी त्यो कुलिङ अफ पिरियडमा निजामती विधेयकमा बैमानी भएर संसदमा दर्ता भयो, त्यसरी नै अहिले वेबसाइटमा जे राखेको छ, तपाईँले जे भन्नुभएको छ त्यही अनुसार 40वटा हाउसिङ कम्पनी दलाल बिचौलियाको हकमा विधेयक आउँदैन, पक्का हो।
आउँदैन। तपाईँले भन्नु न, हदभित्रको जग्गा अथवा कानुनमा मान्यता भएको जग्गा जसले व्यवसाय गर्न पायो अनि त्यसमा सबैलाई छुट हुन्छ। किन भन्दा यो राज्यका देशका सबै नागरिक समान हुन्, उद्देश्य अनुसारै हुनु पर्यो।
उद्देश्य अनुसार पाउँछ, उद्देश्य अनुसार लिएको जग्गा उद्देश्य अनुसार नै उद्देश्य व्यवहार भयो भने राज्यले
उद्देश्य अनुसार विपरीत गयो भने एक इन्च पनि यताउता हुँदैन। तपाईँहरू ढुक्क सफा हुनु। त्यो गऱ्यो भने भोलि यो मन्त्रीलाई तपाईँले के सजाय गर्नुपर्छ, के सार्वजनिक बेइज्जत गर्नुहुन्छ, गर्नु पाउनुहुन्छ। तर चाहिँ पहिला कुरा कामको थालनी भएकै छैन,
अहिले भनेकै जस्तो विधेयक त्यही अनुसारले टेबल हुन्छ संसदमा, हेरफेर भइसकेको छ, हेरफेर हुँदैन हामीले हेर्दाखेरि
आउँछ टेबल भइसकेको छ। हेर्नुहोस्, अब कतिपयलाई लागेको होला यो गर्दा ठिक होला, संशोधन पनि हाल्नु छ मान्यजीहरूले।
हालेको छ।
संशोधनमा हामी छलफल गरिरहेका छौँ होइन,
अनि गगन थापा, कङ्ग्रेसको महामन्त्री द्वय गगन थापा र विश्व प्रकाशले किन आपत्ति जनाएका?
आपत्ति जनाउन होइन, उहाँलाई लागेको विचारमा संशोधन हाल्नु भएको छ, उहाँहरूले संशोधन हाल्नु भएको छ, उहाँहरू होइन चलखेल भनेदेखि त उहाँहरू बसेर कुरा गर्नुभएको छ नि त, गर्नुहुन्छ नि, किन चलखेल भन्नु पऱ्यो?
स्टाटस लेखा हेरेर पढेको छु बिहानै मैले, चलखेल भनिरहनु भएको छ उहाँले।
उहाँहरू पनि सरकारमा हुनुहुन्छ नि।
विधेयक पास गर्नु हुँदैन यति छिटो, यो फास्ट ट्र्याक भनिरहनु भएको छ उहाँले।
छिटो र ढिलो त उहाँहरूले छिटो भन्नु ढिलो भन्नुको कारण के छ त्यो उहाँहरूले बताउनु पऱ्यो होइन। मैले त के भनेको छु भने विधेयकमा कन्फ्युज छ, अस्पष्टता छ भने बसेर छलफल गर्न म तयार छु होइन, जोसुकैसँग तयार छु।
तपाईँ तयार हुनुहुन्छ।
अनि विधेयकलाई रोकेर सरकारले गर्न खोजेका कामलाई अवरोध गर्ने काम, रोक्ने काम, ढिला गर्ने काम नगरौँ। हामी गणतन्त्र ल्याइसक्यौँ।
सत्तारूढ दलभित्रकै नेताहरूले सांसदले विरोध गरिरहेछन् मन्त्रीज्यू।
नेपालमा गणतन्त्र ल्याउन सबै जनताहरूको योगदान छ।
छ
हिजो गणतन्त्र आइसकेपछि हामी यो राज्यका नागरिक बन्न पाउँछौँ, अझै यो राज्यमा हाम्रो पनि स्वामित्व कायम गर्न पाउँछौँ भनेर आन्दोलनमा सहभागीका जनताहरू छन्। अनि परिवर्तन गऱ्यौँ हामीले, गणतन्त्र ल्यायौँ, संविधानमा व्यवस्था गऱ्यौँ, संविधानको व्यवस्था अनुसार अनि हामी उहाँहरूलाई बास दिँदैनौँ भने अनि हामीले बोलेको अनि कानुनमा भएको पालना हुन्छ। त्यस कारण यो पालना गर्न खोजिएको छ। अब म त सोधै भन्छु नि, कुनै
भनेपछि यो टेबल हुन्छ, विधेयक पास हुन्छ यही अधिवेशनमा।
पास हुन्छ नि, किन नहुने? के गलत कुरो छ र पास हुने? यो त भ्रम फैलाइदिएर बाहिर हल्ला हल्लाले के हो के हो भन्ने भएको।
राष्ट्रिय सभामा तपाईँहरूको मत पुग्दैन नि त फेरि।
राष्ट्रिय सभाले पनि पास गर्छ,
उपेन्द्र यादवले मान्दिनँ भनिसके, उनको त चाहिन्छ नि त जनमत।
किन मान्नुहुन्न? उहाँ पनि जनता हो, उहाँहरूको आडामा पनि जनतै छन् होइन।
मन्त्री दिन्छु भन्दा त केपी ओलीले हुँदैन भनेर निक्लेछन् हिजो।
अनि ठिक छ, त्यो के भन्नु हो त्यो उहाँको कुरो होला कि।
अनि
अब मैले यो अनावश्यक उहाँसँग कुरै नभएको बेलामा उहाँको बारेमा टिका टिप्पणी गर्न मैले चाहन्न, किनभने उहाँ पनि एउटा राजनीतिक नेता हो, उहाँहरू पनि जनतासँगै घुलमिल भएर आउनुभएको, प्रतिनिधि बनेर आउनुभएको, जनताका समस्या सुन्नुहोस्, यहाँ
उपेन्द्र यादवलाई मैले सोधेको। अनि यस्तो त्रास, यो भूमि विधेयक त यस्तो त्रास छ कि देशै सकिन्छ भन्ने परिरहेछ मान्छेलाई।
यो बुझाइ र गराइमा यी सबै कुराहरू आएका छन्।
सबै सीमित बिचौलियाको हातमा, सीमित व्यापारीको हातमा मुलुकको जमिन पुग्दैछ।
अनि सबै नेताहरूको भनाइ के छ भने यो भूमि समस्या समाधान गर्नुपर्छ, अनि यो समस्या समाधान गर्नुपर्छ, सधैँ यो कुरो उठान चाहिँ राम्रो हुन्न, त्यस कारण नमिलेका कुराहरूलाई मिलाएर अघि बढ्नुपर्छ भन्ने सबै नेता, राजनीतिक दल, बुद्धिजीवीहरूको चाहना हो।
हाम्रो चाहना नि त्यही हो।
त्यस कारण त्यही चाहना अनुसार हामीले यो विधेयक ल्याएका छौँ। र अब यो विधेयकमा अपुग भयो भन्ने लाग्छ कसैलाई लाग्छ, केही लाग्छ भने बसेर छलफल गर्न पनि तयार छौँ।
तर
अर्को कुरो, हामी भूमि ऐन धेरै पुरानो भयो, अब अहिलेको समय सापेक्ष रूपमा यो भूमि ऐनलाई ल्याउनुपर्छ।
लु भन्नुहोस् त। हो,
यसलाई ड्राफ्ट गरेर हामी क्याबिनेट लान्छौँ, प्रतिनिधि सभा लान्छौँ, समितिमा लान्छौँ, सरकारवालाहरूसँग छलफल गर्छौँ। त्यो ऐनलाई एउटा परिपक्व बनाएर अहिले हिजो खोला भएको ठाउँमा बस्ती छ, बस्ती भएको ठाउँमा
तपाईँले आफूलाई र आफ्नो राजनीतिक करियरलाई दाउमा राखेर कालो धब्बा लाग्ने गरी विधेयक ल्याउनु हुन्न होइन?
अनि मैले एकदम ल्याउन्न, कसैलाई कालो धब्बा लाग्छ यसलाई भन्ने लागेको छ भने यो कारण लाग्छ भन्न सक्नु पऱ्यो नि।
राजनीतिक करियर दाउमा राखेर बलिको बोको बन्न तपाईँ तयार हुनुहुन्छ कि हुन्न?
ए बा, जनताको हितमा काम गर्ने सन्दर्भमा कसैले केही भन्छ भने मलाई केही भन्नु छैन, तर म जनताको हितमा बोल्छु, कानुन ल्याउने प्रयत्न गर्छु, कानुन ल्याउँछु। कसैले अवरोध गर्यो भने त्यही कुरो म जनताको बिचमा लान्छु।
तर यही भूमि विधेयकमा चाहिँ केपी ओलीलाई अति चासो छ भनिरहेछन्, अति चासो क्या, अति।
अब ए बाबा, यो केपी ओली होइन, उहाँ सम्माननीय प्रधानमन्त्री हो। यो सरकारले काम गर्नु पर्यो, छिटो गर्नु पर्यो, जनताका समस्या हल गर्नु पर्यो भन्ने त उहाँको त कर्तव्य हो नि, उहाँले निर्देशितै गर्ने हो नि। त्यस कारण उहाँले ऐनहरू बनाऊ भनेर भन्नुभयो। हामी ऐन ड्राफ्ट गर्न थालिसकेका छौँ, पुराना ऐनले काम गरेनन् भनेका छौँ। हामी कहाँ धेरै ऐन अनि नियम नियमावली के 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 यी अल्झाउने धेरै चिजहरू हाँगा भाँगा टायरहरू भएर काम गर्न अप्ठ्यारो भएको छ, यिनलाई एकीकृत गरौँ भन्ने भएको छ होइन।
अब
कामलाई ढिलासुस्तीको अन्त्य गर्नुपर्छ भन्ने भएको छ। कुरा गर्ने त विभिन्न कुरो भन्छन्
त्यही हो, तपाईँको मन्त्रालय अन्तर्गतको यो मालपोत भन्ने छ नि, त्यसले नै हो यो मुलुकमा धेरै निराशा ल्याउने, यो मुलुक बिगार्ने यही त्यही मालपोत हो।
छ। सुन्नुहोस्, मालपोतमा पनि के छ, मालपोतमा पनि के छ भने यो दोषी
मान्छे के भन्छन्, एकपल्ट त्यो मालपोतमा एउटा युवालाई पठाइदिनु, भोलिपल्टदेखि त्यसले यो मुलुक बस्दिनँ भनेर छोडेर हिँड्छ भन्छन्।
सुन्नुहोस्, एउटा कुरो के छ भन्नु होला भने मैले पटक पटक भनेको छु, कसैले कसैले नियम विपरीत काम गर्नु खोज्छ भने उजुर ल्याउनुहोस् होइन।
त्यस्तो भाष्य छ। मान्छे त्यसलाई सपान पऱ्यो। मालपोतका कर्मचारी भ्रष्टाचारी छन्, अति भ्रष्टाचारी छन्। हो,
हामी त्यो उसलाई स्पष्टीकरण गर्नुपर्ने खाले हो कि कारवाही गर्ने पर्ने खाले हो कि त्यो गर्छौँ नै। अब हामीले अर्को कुरो के छ भने जनताका कामहरूलाई सहज वातावरण बनाउने, सहज किसिमले समाधान गर्ने गरी तपाईँहरूले काम गर्नुहोस् भनेर निर्देशन गरेका छौँ।
सबै डिजिटल प्रविधि लगिदिनुहोस् न, लानुहोस् न।
हो, त्यो जोड्दैछौँ त, लगैछौँ।
यो बिचौलिया कर्मचारी यो सबैको हुर्मत दिन सकिन्छ क्या।
अब सुन्नुहोस्, अब मैले भन्दैछु एउटा कुरो के छ भने विगतदेखि लामो समयदेखि काम गर्दै आउने क्रममा हामीसँग साधन स्रोतको अभाव छ, कतिपय ठाउँमा प्रविधिको अभाव छ, कतिपय ठाउँमा कतिपय हाम्रो नेटले काम गर्दैन, यी तमाम कारणहरूले पनि
देशकै समस्या रोग हो, क्यान्सर हो त्यो मालपोत त, त्यस्तो भइरहेछ।
म भन्दैछु। त्यसो भएको हुनाले कतिपय ठाउँमा भन्ने बेला काम गर्न अस्ति सर्भरले काम नगरेर 2-3 दिन कामै रोकियो, कम्पनी रजिस्टर हाम्रै मालपोतमा रोकियो होइन।
कम्पनी रजिस्ट्रार कार्यालयमा हेर्नु त, त्यो सबै सेटिङ भनिरहेछ मन्जु, त्यो सबै सेटिङ हो भनिरहेछन्, हो कि होइन भन्नु त?
त्यसो भएको हुनाले अनि हामीले विभिन्न प्रयत्न सेटिङ यो के हुन्छ भने जे भए पनि सेटिङ, जे भए पनि सेटिङ। अब यो सेटिङ भनेपछि कसैलाई एकदम गर्व हुन्छ, चित्त बुझ्छ, मन खुसी हुन्छ भने त छुट्टै कुरो, नत्र केही बिग्रे केही
ठ्याक्कै आर्थिक बसान्तमा होइन, अनि ठ्याक मन्त्रीज्यू ठ्याक्कै आर्थिक बसान्तमा बिगार्छन्।
होइन।
अनि कर्मचारीले तपाईँले त उल्लु बनाउँछन्, कर्मचारीले के उल्लु बनाएर थाहा छन् मन्त्रीलाई त तपाईँ कर्मचारीले।
आर्थिक मसान्त होइन नि, कर्मचारीले उल्लु गराएर कुन कर्मचारीले उल्लु गराउँछ भन्ने कुरो पनि आजसम्म उनीहरूले देश खाएर शेष खाए होलान्।
अनि देशकै शेष भागका कर्मचारी छन् त्यहाँ। अनि मालपोतमा हो
हामीले पनि ती लगायतका जनताहरूका अनुभूति, अनुभव र समस्या बुझेर आएका छौँ। त्यसकारण उनीहरूले यो गरौँ भनेर सबै कुरो हुनेवाला पनि छैन। नियम र विधिमा बसेर उनीहरूले गर्नु पर्यो। नियम र विधिमा नबसेको उनीहरूले आज होइन नि, हिजोका दिनमा नियम र विधि लागू भएन। म प्रष्टै भन्छु, हिजो नेपाल सरकारले अथवा तत्कालीन सरकारले भनौँ, नेपाल सरकार थिएन त्यति बेला, 21 सालमा भूमि सुधार लागू गर्यो होइन, श्रीपाँच सरकार भन्नेले।
श्रीपाँचको सरकारले,
अनि 21 सालमा भूमि सुधार लागू गरेपछि हदबन्दीभन्दा बढी जग्गा निस्क्यो, त्यो जग्गा सरकारको नाममा ल्याउँदै ल्याएन। कस्तो कानुन बनाएको छ भने त्यो कानुन अहिलेसम्म फेरिएको छैन। मैले अहिले यो भूमि ऐन
श्रीपाँचको सरकारले बनाएको कानुन गणतन्त्री मुलुकमा लागू भइरहेछ।
लागू भइरहेछ, त्यो कानुनले त्यो हदबन्दी भन्ने जग्गा चाहिँ हदबन्दीभन्दा बढीको जग्गा सरकारले किन्नुपर्ने बनाएको रहेछ।
अनि
एकातिर बढी भयो भनेर निकालेछ, अर्कोतिर किन्नुपर्ने भनेको छ क्या।
अर्कोतिर किन्नुपर्छ भने
अब त्यो कानुन अहिलेसम्म निस्तेज पारिएको रहन्छ।
अब समाप्त हो।
अब के सरकार अहिले मात्रै बनेको, पहिले बनेको थिएन, हेर्न पर्दैन, अनि कुरा काट्ने मात्रै, अनि अवरोध मात्रै खडा गर्ने।
मुलुकमा सरकार विहीन त कहिले भएको छ र? भनेपछि अब त्यो सबै व्यवस्थापन हुन्छ।
हामी अब ऐन बनाउँदैछौँ भने नि, मैले भूमि ऐन यो विस्तृत रूपमा अध्ययन गरेर बनाउँदैछौँ।
हो, ऐन बन्दैछ, भूमि ऐन बन्दैछ
त्यो ऐन बनाउँदा यी सब कुरा मिलाइन्छ, हामी मिलाउँछ, म दावाका साथ भन्छु।
है।
बनाउने अवसर
तपाईँले ऐन बनाउने अवसर पाउनुहुन्छ।
अब बनाउन सुरुवात गरिरहेछु। हेर्नु, सुन्नु न, सही कुरो नीति काम गर्ने सन्दर्भमा मैले गर्ने हो, म नभए अर्को आउनेले गर्ने हो, गरेन भने तपाईँहरू जस्तैले विरोध गर्दा त भइहाल्छ नि, सार्वजनिक गरिदिँदा भइहाल्छ नि।
हेरफेर हुने हल्ला छ मन्त्रीको। पूर्व भूमि सुधार मन्त्री डिलिङ गर्दै हिँड्छन्, यो देशमा डिल गर्दै हिँड्छन्।
अनि जस्तो जस्तो गर्छन् त्यस्तै भोग्छन्
अनि के बनाउँछन्? कानुन बनाउँछन् कि तिनीहरूले कानुन बनाउने रहेछन् कि के बनाउने छन् भन्ने कुरा थाहा भयो नि त अहिले।
होइन। त्यो जसले जस्तो गर्छ त्यस्तै भोग्छ क्या। त्यस कारण चाहिँ हामी त्यो टाउको दुखाइराख्नु पर्ने जरुरत छैन।
तर भन्छु यो मालपोतलाई चाहिँ तपाईँले अपरेसन गर्नु पर्यो, बिग अपरेसन गर्नु पर्यो क्या।
मैले सबै मालपोतलाई प्रविधिमा जोड्ने कुराहरू गराएको छु होइन।
बरु जति खर्च लाग्छ,
अहिले हामीसँग अहिले पनि अर्थसँग हामीले चाहिँ यसलाई अलि आधुनिक बनाउनको निम्ति बजेट व्यवस्थापन गर्नु पर्यो भनेका छौँ। अब
जति विवाद छ, जति विवाद छ जग्गामा विवाद छैन।
पोत उठ्छ, पोत उठ्छ,
माधव नेपाल जोडिन्छन् जग्गामा, विष्णु पौडेल जोडिन्छन् जग्गामा, अर्को जोडिन्छ जग्गामा, केपी ओली जोडिन्छ जग्गामा, सर्वोच्च अदालतका न्यायाधीश जोडिन्छन् जग्गामा।
त्यही मैले भन्दैछु। यो जग्गा चाहिँ जग्गाको विषय
यसलाई व्यवस्थित गरिदिनु पर्यो।
जग्गाको विषय सुन, मैले भन्दैछु जग्गा यो सबै नमुछिनी गर्ने दुईवटा बाटो छ, तर अहिले सम्भव छैन, सम्भव छैन होइन।
लु भन्नुहोस् त, जनताले दबाब दिन्छन् भन्नुहोस् न,
जनताले दबाब दिनु, जनताले मान्नुहुन्न त्यो सवालमा त, किन भन्दा व्यक्तिगत रूपमा अहिले आर्जन गर्नुभएको छ।
के लु भन्नुहोस् त।
एउटै कुरो के छ भन्नु होला भने यति वर्षपछि सरकारको नाममा हुनेछ सम्पूर्ण जग्गा भनेर ल्याउन सक्नु पर्यो हामीले।
साम्यवाद आउनुपर्छ।
त्यो भन्ने। त्यसपछि चाहिँ व्यवसाय गर्नेहरूले लिजमा लिने सरकारसँग, होइन?
त्यो चाहिँ
अब त्यो भयो भने अब यो अहिलेको यो क्रोनिक समस्या हल हुन्छ। न त के छ भने अनि अर्को तपाईँले भन्नुहुन्छ नि
त्यसो केपी ओली सी जिनपिङ बन्नुपर्छ।
बन्नुपर्छ, त्यो सरकारले चाहिँ काम गर्न आँट गर्नुपर्छ, आँट गर्दाखेरि अरूले साथ दिनुपर्छ। यहाँ त केही राम्रो काम अगाडि बढ्यो भने हुँदैन, त्यो भएन भने अर्को बाटो पनि छ तत्काल समस्या हल गर्ने।
लु के भन्नुहोस् त।
अहिले जहाँ जस्तो छ त्यसको नाप नक्सा गर्ने, नाप नक्सा गरेर जहाँ जस्तो छ त्यसलाई त्यो कायम गरेर अथवा बाँकी रहेको जग्गा सबै सरकारको हुने गराउनु, त्यो अर्को बाटो यो छ।
त्यति गरिदिनुहोस् त। त्यो पनि यो त सकिन्छ।
यो बाटो यसलाई पनि कानुन बनाउनु पर्यो।
यो चाहिँ सकिन्छ है।
त्यस कारण चाहिँ मैले भूमि ऐन संशोधन गरेर यो कुरो राख्ने भनेको छु।
10जनाको नाममा भ्रष्टाचारी दलालले लुकाएर जग्गा राखेका छन् नि, त्यो सबै आउँछ बाहिर।
त्यही त अहिले जहाँ जे जस्तो छ त्यो नाप नक्सा गरेर कहाँ कस्तो छ भन्ने हेर्ने, सरकारले बनाएको हदभन्दा बढीको जग्गा सबै सरकारको नाममा ल्याउने, हदभन्दा बढीको जग्गा ल्याउने, अरू बसोबास गरेकालाई त्यहीँ दिने।
गर्ने हो, कसको नाममा छ?
त्यसरी गर्ने भने पुनः नापी गर्ने। त्यो किन गर्नुपर्ने पनि आवश्यकता छ भने हिजो खोलो भएको ठाउँमा अहिले सहर छ, हिजो बस्ती भएको ठाउँमा अहिले जङ्गल छ, होइन?
छ।
हिजो जङ्गल भएको ठाउँमा बस्ती छ। यो त लामो भयो नि त। प्रत्येक 10 वर्षमा नाप नक्सा गर्ने नियम छ, नियमको हिसाबले भन्ने हामीले अब अहिले कति 21 सालदेखि नापी सुरु भएको, अहिलेसम्म सकेका छैनौँ सबै जिल्ला, अनि यस्तो अवस्था छ।
तर हुँदैन। अनि
त्यस कारण चाहिँ एउटा यो दुईटा प्रक्रियामा सबभन्दा छिटो प्रक्रिया चाहिँ यो दोस्रो हुन्छ।
तपाईँ अपेक्षा राखौँ तपाईँको पालामा त्यो होस्।
मैले कोसिस गर्छु, म सधैँ मन्त्री हुन्छु हुन्न एउटा पाटो होला, होइन?
मन्त्री हो।
अथवा फेरि निर्वाचन आउँछ त्यसपछि म आउँछु कि आउन्न अर्को पाटो होला। तर म रहँदासम्म यी सबै समस्या, देखिएका समस्या हल गर्नुको निम्ति म निरन्तर लाग्नेछु, प्रयत्न गर्नेछु, त्यसलाई उठान गर्नेछु र तपाईँ हामी जहिले सबै कन्भिन्स हुन्छौँ त्यो कुरो पुरा हुन्छ।
अब सहकारी नियमन प्राधिकरणको अध्यक्षमा खगराज शर्मा नियुक्त भए।
हजुर भन्नुभयो।
सहकारीको यत्रो समस्या हल हुन्छ?
अब तपाईँ हामीले पहिला के सोध्नु पर्यो भने हिजो हुँदै नभएको कुरो कम्तीमा यो सरकार बनेपछि यो भूमि व्यवस्था मन्त्रालयले भूमि व्यवस्था मन्त्री आएपछि यो गर्यो भनेर तपाईँहरूले चाहिँ भनिदिनुहोस् न। हिजो 14-15 वर्षदेखि आन्दोलन गर्दै आएको कुरा आज चाहिँ बनेको छ। हिजोका सरकारले त गरेनन्, होइन?
प्राधिकरणले समस्या हल हुन्छ कि हुँदैन सहकारीको?
अहिले सुन्नु, त्यति मात्रै होइन, सहकारीको अहिलेको माग भनेकै 3-4 कुरा हो। एउटा प्राधिकरण चाहियो, नियमन प्राधिकरण चाहियो, होइन?
पक्कै नै हो,
अर्को चाहिँ न्याय कर्जा असुली न्यायाधिकरण चाहियो, अर्को सूचना केन्द्र चाहियो, अर्को बचत सुरक्षण कोष चाहियो।
चाहियो चाहियो हो, महत्त्वपूर्ण चारवटा।
हामीले चारवटै प्रक्रिया अगाडि बढाएका छौँ, होइन? न्यायाधिकरण पनि अफिस कायम गरिसक्यौँ, प्राधिकरणले अफिस कायम गरेछौँ। अझ अब थायी अध्यक्ष आउनुभयो, हिजोसम्म मन्त्रालयको सचिवले गर्नुभएको थियो, अब आजभोलितिर उहाँ पनि बहाल हुनुहुन्छ, होइन?
अब तीव्र गतिमा काम प्रारम्भ हुन्छ, सहकारी पीडितै राहत पाउँछन्।
अब त्यसपछि अब विज्ञ सदस्य नियुक्ति गर्न बाँकी छ। अब त्यो चाहिँ अदालतमा एउटा केस छ, त्यो केस निम्टाएर भएपछि हामी विज्ञ सदस्य पनि त्यसलाई नियुक्ति गर्छौँ। र यो प्राधिकरणले अब पहिलो कुरो त प्राधिकरणले सहकारीहरू दर्ता गर्नुपर्ने हुन्छ, दर्ता गरेर मात्रै काम थालनी गर्छ। यसको निम्ति मैले भनिसकेको छु, अब यसलाई सफ्टवेयरमा जोड्ने काम पहिले सुरुवातैदेखि गर्नुपर्छ, होइन? यसलाई कोपोमिस अन्तर्गत लगेर सबैको रेकर्ड चाहिँ तुरुन्त तुरुन्तै पाउन सक्ने गरी व्यवस्थापन गर्नुपर्छ, त्यो राख्नुपर्छ।
आम नागरिकले हेर्ने गरी रेकर्डहरू राख्नु पर्यो वेबसाइटमा।
सुरुवात त्यही गर्नुहोस्। तपाईँहरूले अब पहिलो काम चाहिँ त्यताबाट लानुपर्छ भनेर मैले प्राधिकरणलाई भनिसकेको थिएँ। अब नयाँ अध्यक्ष पनि आउनु भएको छ, अब उहाँहरूले सुरुवात गर्नुहोला भन्छु, होइन?
भोलिको दिनमा यो अध्यक्ष नियुक्तिमा चलखेल भयो भनेर सुन्नुपर्छ पर्दैन?
अब किन पर्नु परेको छ मलाई?
अब यहाँ त्यो पनि सुन्नुपर्छ।
न मैले छानेको, न मैले छानेको, निवेदन न मैले हेरेको, होइन? त्यो त एउटा विधि छ, त्यो विधि एउटा प्रक्रिया छ, सिफारिस कमिटी नै छ। लोकसभा आयोगको अध्यक्ष हुनुहुन्छ, उहाँले लोकसभाको विधि अनुसार गरेर पठाउनु भएको छ।
पछि रवि लामिछानेहरूको यस्तो समस्या हल हुन्छ। अब
अब रवि लामिछानेको समस्या हल हुन्छ हुन्न भन्ने कुरा यहीँ हेर्नु न, मैले भन्छु। अब कतिपय ठाउँमा जनताले पब्लिकले निवेदन दिएछन्, पब्लिकले निवेदन दिएछन् नि उहाँको विषयमा, अनि सरकारले यसो गरौँ लौ हेरौँ भन्नुहुन्छ क्या।
पब्लिक नक्कली पब्लिक खडा गर्यो भनिरहेछन्।
किन सबै त्यत्रा सदस्यहरू नक्कली हुन्छन्?
त्यो जीबीलाई दिएको उजुरी रविलाई लाग्यो भनिरहेछन्।
त्यो भनेर त पुष्टि गर्नु पर्यो नि हजुर। अदालतले निर्णय गरिदिएछ, अनि पब्लिकले निवेदन दिएछन्, अनि यो सरकार नभन्दै निवेदन दिएको होइन उहाँको
अब म रविसँगै रवि म त्यो अदालती प्रक्रियामा छ।
रविलाई यो सरकार नभन्दै दिएको कि तपाईँ निष्पक्ष कुरो गर्नु न।
हो हो।
अनि त्यति बेला यो सरकारले गर्यो भन्न मिल्छ?
त्यसो भएको हामी कहाँ मैले के भन्छु भने यसो केही भयो आफ्नो भने अनुकूल भएन भने यो गलत हो, लौ भ्यायो भन्ने एउटा, अर्को प्रतिशोध साध्यो भन्ने होइन।
प्रतिशोध भयो पर्यो। 60 लाख सहकारी रवि सहित 60 लाख सहकारी पीडितहरूको लाई यो प्राधिकरण न्याय गर्छ गर्दैन?
आफूले
मान्छे मरिसके, किडनी फेल भइसक्यो, हार्ट एट्याक भइरहेछ।
प्राधिकरणले नियमन गर्ने हो, सुन्नुहोस्, प्राधिकरणले नियमन गर्ने हो, यसले नियमनको काम गर्छ। कर्जा असुली न्यायाधिकरणले अब त्यसको छानबिन र कारवाहीको प्रोसेस अगाडि बढाउँछ। अब समस्याग्रस्त सहकारी समाधान समितिले त्यो सहकारी ती गलत गर्ने सहकारीहरूका जग्गा जमिन चाहिँ कब्जा गर्छ र त्यसलाई चाहिँ लिलाम गर्छ, त्यसलाई लिलाम गर्छ अनि त्यहाँबाट आएको पैसा पीडितलाई दिन्छ।
अनि कब्जा गर्छ, न्यायसित रूपमा पीडितहरूलाई दिन्छ। कति वर्ष, कति टाइम लाग्छ र, कति समय लाग्ला?
अहिले नै यो काम गर्दै जाँदा कहीँ कानुन मिल्दैन, कहीँ केही मिल्दैन, कहीँ अप्ठ्यारो हुन्छ।
अनि अन्दाजी भनौँ न, अन्दाजी।
हामीले अहिले 23वटा घोषणा गरेका छौँ, ती सबैको काम 2 वर्षभित्रमा सक्ने भनेर लक्ष्य बनाएका छौँ, होइन?
ओ ल खैर, 2 वर्षभित्र सक्ने लक्ष्य छ।
भित्रमा सक्ने भनेर लक्ष्य बनाएको छौँ, लक्ष्य छ।
ल 26 महिना लागोस्, 28 महिना लागोस्, हल चाहिँ हुन्छ।
भला अब दुई चार महिना यताउता होला। अहिले पनि 3टाको हल गरिसकेका छौँ, अब 2-3टाको तुरुन्तै हुँदैछ।
ओ
अस्ति मात्रै पनि अब हामीले 3 अरब जतिको मिलान गरेको घोषणा समस्याग्रस्त सहकारी समितिले गरेको छ।
आयो, समाचारमै आयो, हामीले समाचारै बनायौँ।
56,000को आंशिक रूपमा गएको छ, कोहीले 5,000 पायो होला, कोहीले 10,000 पायो होला, कोहीले 15,000 पाएको होला, होइन? 6-7 हजारको पुरै निम्टारा पनि भइसकेको छ। यो कुरो त यहाँहरूले सार्वजनिक गरिदिनु पर्यो नि गरेका कुरालाई, होइन?
होइन, तिनवटा समस्याग्रस्त सहकारीको समस्या हल गर्नु भन्ने समाचार हाम्रो पनि हेडलाइन बनाएको छ। अनि
होइन, त्यो चाहिँ अब एक दुईटाको फेरि तुरुन्तै हुँदैछ, होइन? अनि अरूको पनि आंशिक रूपमा हामीले दिइरहेछौँ, होइन?
छिटो गर्नु पर्यो, छिटो छिटो।
आंशिक रूपमा यो एउटा प्रक्रिया नै ढिलो हुँदो रहेछ, हेर्नु।
होइन, प्रक्रिया पनि छ, कहिलेकाहीँ जनता मर्न लागिसके।
अब के छ भने एउटा चाहिँ के छ भने अब बाहिर ल्याएर दिने त होइन, त्यही सहकारी का सामानहरू बेच्ने, त्यसको जग्गा जमिन बेच्ने, त्यसलाई लिलाम गर्ने, त्यसलाई कति ओपन गरेको हामीले
तिनै ठगहरूको सम्पत्ति ल्याएर पीडितलाई दिने हो।
हो गर्ने हो, सम्पत्ति रोक्का गर्न पर्यो। अनि त्यो धितो फेरि ब्याङ्कमा राखेछन्, अनि अब ब्याङ्कले छुट्याइदिनु पर्यो, कति अल्झन छ नि।
त्यो छुट्याउनु पर्यो। अरे मान्छे एक मैले बुझेँ।
त्यति मात्रै होइन, 4-5वटा विकल्पहरू तयार गरेको छु, अहिलेसम्म थिएन। मैले व्यवहारिक रूपमा हेर्नुपर्छ भने 4-5वटा विकल्प गरेको छु।
एक,
एक लिलाम, दोस्रो को सम्बन्धित पीडितहरूले हामीले त्यही जग्गा लिन्छौँ भन्नु भने त्यो पनि मिलाउने, होइन?
दोस्रो पीडित, दोस्रो सहमति, तेस्रो
दोस्रो, तेस्रो कसै कुनै व्यक्ति सहकारीसँग जोडिएका सदस्यहरू यिनीहरू कुनैले हामी यो सहकारीलाई व्यवस्थापन गर्छौँ, यो पैसा नि बुझाउँछौँ भनेर आउनुहुन्छ भने त्यो पनि गर्ने, होइन?
व्यक्ति, चौथो
अब अर्को चाहिँ के छ भन्नु होला भने सट्टीपट्टि सट्टापट्टा गरेर हल हुन्छ भने त्यो पनि गर्ने।
सट्टापट्टा पनि समस्या हल गर्ने, पाँचौँ
हामीले यत्रा विधिहरू फुकाएका छौँ।
ल खैर छिट
अहिले नै त्यही सट्टीपट्टि अनि नगद बाँडफाँड गरेर 3 अरब जतिको समस्या हल गरिसकेका छौँ।
समस्याको हल भएको छ। एक वर्षमा तपाईँको मन्त्री कार्यकाल कस्तो भयो?
मैले भन्दा यो मेरो कस्तो गर्ने त यहाँहरूले भनिदिने हो। मैले चाहिँ अब सकेसम्म मेरो क्षमताले भ्याएसम्म मेरो मन्त्रालयको नियम विधिभित्र रहेर मन्त्रालयका कर्मचारीहरूलाई परिचालित गरेर अब यो एक वर्षमा मैले राम्रो काम गरेछु भन्ने लाग्छ मलाई चाहिँ। अब राम्रो गरेको नगरेको यहाँहरूले भनिदिनु पर्ला।
पक्कै पनि हामी काहीँ नराम्रो नराम्रो सुन्यो भने त छलफल गरिहाल्छौँ।
एकदम नराम्रो कुरो सुने पनि यहाँहरूले भनिदिनु पर्यो, औँल्याइदिनु पर्यो।
कसैले गर्दैछन् भने पनि
कहीँ कतै गल्ती बाटो हिँड्न लागेको रहेछ भने यसो नगर्नुहोस् है, खबरदार भनिदिनु पर्यो, होइन?
अब ठ्याक्कै अन्तिममा तपाईँ नेकपा एमालेको नेता विद्या भण्डारी सक्रिय राजनीतिमा आउनुहुन्छ कि हुँदैन?
आइसक्नु भएको छ त,
अब अध्यक्ष पाउनुहुन्छ कि हुन्न?
होइन? त्यो त महाधिवेशनको बेला हुने कुरा, अहिले नै यो बाटो भनेर किन गर्नु? यही हामी के छ भने बेला नआइकन छटपटिएर अनि त्यहाँबाट विभिन्न अप्ठ्याराहरू पर्ने हुन् क्या,
स्वयं व्यक्ति नै छटपटी राखेको हुनाले हामीले पनि छटपटेर दुई चारवटा प्रश्न सोधेको हो।
होइन? त्यो त व्यक्तिको कुरो, व्यक्तिले इच्छा जाहेर गर्छ। म पनि पार्टीमा आबद्ध मान्छे हो, म केन्द्रीय सदस्य हो, म फेरि केन्द्रीय सदस्य आउँछु, अझ माथि जान्छु भन्ने मेरो पनि इच्छा होला, तर चाहिँ म वक्तै हिँडेर त हुन्न नि।
हो, हुन्छ। 2-4 दिनमा मन्त्री परिषद हेरफेर हुन्छ कि हुन्न?
खै मलाई लाग्छ त्यस्तो हुन्छ होला जस्तो लाग्दैन।
ठ्याक्कै समय सक्यो। समय र समाजलाई आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद छ यहाँलाई।
आज हामीले विशेष गरी अहिले उठेको अडियो प्रकरण र ती विषयको खास चुरो कुरो के हो र त्यसको भित्री कुरो के हो, राजकुमार गुप्ताले के गरेका र के गर्न खोजेका, अब उनलाई के गर्ने र त्यो सँगै भूमि सम्बन्धी विधेयक कसरी आउँछ, कसरी पास हुन्छ, चलखेल हुन्छ कि हुँदैन, आम मान्छेको चासोको विषय छ, आशंकाको विषय छ, त्यो के हुन्छ र त्यो सँगै मन्त्रालयको एक वर्ष कार्यकाल कस्तो रह्यो, यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो भूमि व्यवस्था सहकारी तथा गरिबी मन्त्री बलराम अधिकारी। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।